48-50 मिनटतिरको एउटा हुन्थ्यो, त्यसको रेट त्यो भयो, त्यसपछिको पछिको रेट त्यो हो भनेर कसरी चल्दो रहेछ भनेर कुरा नगरिकन हामी के गरिरहेछौँ, ए यसलाई मल्टिप्लाई गरेर ठ्याक्क त्यति आउने हो भनेर कुरा गरिरहेछौँ क्या सर। त्यो भनेको मतलब हामी पहिला सुरु त वेटेज भन्ने नै थाहा भएन होइन, वेटेजलाई एभरेजमा कन्भर्ट गर्न खोजिरह्यो, त्यो पनि हो सर। अनि त्यसले गर्दाखेरि अब जो जो मान्छेले अलि ठुलो ठुलो किता खान्थे होइन, आधा घन्टा के अरे 10-15 मिनटमा अथवा उसमा, नत्र भए सर जिबिएमआई जिएमएलआईलाई आज त्यस्तो खालको क्यान्डल बन्नु पर्छ त सर, उसलाई थाहा छैन सर यो के अरे खानुपर्छ भनेर, बुझ्नु भएन सर। अब भोलि यसलाई कसले सम्हाल्ने, भोलि पर्सि
हजुर सर, तर तर अहिले यो सर्ट टर्ममा चाहिँ तपाईँको अलिकति केही माहौल बिग्रियो भने तपाईँको अलिकति लङ फ्रेममा चाहिँ अलिकति राम्रै होला कि जस्तो पनि लाग्छ क्या सर, कता कता यो एउटा लाटो बुद्धिले, किनकि अब धेरै अब।
होइन। राम्रो त राम्रो हुनलाई त सर मैले भने नि ब्रान्चेस त हुनु पर्यो नि सर। अनि तपाईँ एकैचोटि अनि अब अहिले खसिरहँदाखेरि ल हामीले अहिले रिट्रेस गर्न आउने कुन ठाउँमा त, ल बजार कहाँ गएर फर्किन्छ भनिरहँदाखेरि कोही मान्छेले के भनेर हुन्छ, 2200तिर आउँछ, 2400तिर आउँछ होइन, अहिले त 2500तिर त छँदैछ, अब 2443 कि 42को त्यो लोलाई टेस्ट गर्न आउँछ भन्न पाइयो के, किन भन्दाखेरि त्यो नजिकैको छ, रिसेन्ट लो त्यहीँनिर हो, त्यहाँसम्म हेर्न आउँछ भन्न पाइयो। तर ए त्योभन्दा तलै तल नम्बर भनिरहेको हुन्छ, न के जानेर भनिरह कि यत्तिकै यहाँ आयो भने म थप्छु भनिरहेको हुन्छ, के भन्नु खोजेको कुरा मैले नबुझिरहेको क्या सर। अनि त्यो हुँदा हुँदै अनि ब्रान्चेस कहाँबाट बन्छ त, ब्रान्चेसै नभइकन अनि कसरी बजार बढ्छ क्या सर। मैले भनेको एकैचोटि माथि जाने, एकैचोटि जहिले पनि भी सेपमा ग्रोथ हुने, भी सेपमा के अरे डाउन हुने, अनि त्यो भने त जुवा खेल्ने हो होइन सर।
हजुर सर, हजुर।
त्यो भनेको त भी सेपमा जाने, भी सेपमा खस्ने भनेको त जुवा खेल्ने हो, त्यो बाहेक अरू केही पनि छैन। गाह्रो छ सर, गाह्रो छ।
निरज सर, यो हजुरलाई अलिकति लङ फ्रेममा चाहिँ तपाईँको यो अहिलेको जुन अब मेजर ब्रोकरहरूले केही स्टकहरू होल्ड गरेर राखेको छ नि सर, होइन?
हजुर।
अब यसलाई हेर्दाखेरि चाहिँ यसलाई हेर्दा हजुर,
कुन स्टक होल्ड गरेर राखेका छन्, कुन कुन स्टकहरू होल्ड गरेर राखेका छन्, कुन स्टक होल्ड गरेर राखेका छन् ल भन्नुहोस् सर।
तपाईँको एनआरआइसी भयो, एचआरएल भयो, सिएचडिसी भयो, एनआरएन भयो।
एनआरआइसी कहाँ लङ टर्ममा होल्ड गरेका छन् सर? जम्मा 2 वर्ष त कति वर्ष भएर एनआरआइसी कति वर्ष भयो सर? 4-5 वर्ष भयो सर।
होइन होइन, यिनीहरूले अहिले भर्खरै यो तपाईँको 700 700 800को लेभलदेखि यिनीहरूले उठाएर माथि लगेको छ नि त सर, होइन? अब उनीहरूले पनि डिस्ट्रिब्युट गर्नु पऱ्यो होला। अब त्यो हिसाबले अनि तपाईँको सिएचडिसी अहिले मैले भन्दै थिएँ नि, अब यस्ता यस्ता स्टकहरूलाई पनि सेल दिनुपर्छ।
उम्।
अब 55ले चाहिँ तपाईँको अहिले यो जिएमएलआईहरूलाई यिनीहरूलाई होल्ड गरिराखेको छ। अब यिनीहरू डिस्ट्रिब्युट गर्नको निमित्त पनि एउटा चाहिँ स्विङ चाहिँ आउँछ जस्तो लाग्छ सर, तर अब कहिले आउँछ चाहिँ थाहा छैन। तर पनि एउटा निकै राम्रो स्विङ आउँछ कि जस्तो मलाई चाहिँ लाग्छ क्या सर। अब मलाई लागेर त हुँदै हुँदैन, तर पनि एउटा मेरो मनले चाहिँ कता कता त्यस्तो लागिरहन्छ।
होइन, तपाईँले भनेको कुरा मलाई पनि अब सप्लाई तिनीहरूले बेच्नलाई केही न केही त ल्याउँछन् भन्ने कुरा त हो सर होइन, ल्याउँछन् भन्ने मात्र कुरा हो। अब ल्याएर अब कसलाई दिने त सर? दिने मान्छे किन्ने मान्छे पनि रेडी हुनु पर्यो नि सर। ल भन्नु न सर, अब तपाईँ त्यति माथि माथि छ अनि किन किन्ने, मैले किन किन्ने के सर त्यत्रो माथि माथि? ल मैले भनेको कुरा बुझ्नु भएन होइन सर?
हजुर हजुर, बुझेँ सर। त्यही त, अब तपाईँको चाहिँ एउटा माहौल चाहिँ एकदमै राम्रो सकारात्मक माहौल बनाउनु पर्यो। अब गभर्नर कस्तो खाले आउँछ, अब आउने अब मौद्रिक नीतिहरू कस्तो ल्याउँछ, अब राजनीतिक माहौलहरू कस्तो बन्छ, होइन? अब यो सबै सिनारीलाई मिलाएर चाहिँ एउटा राम्रो माहौल चाहिँ क्रिएट हुन्छ कि जस्तो लाग्छ कि सर। तपाईँको अब अहिले तत्कालीन नभए पनि अब तपाईँको 6 महिना, अब 7-8 महिना पछाडिसम्मलाई।
6-8 महिनातिर त हुन्छ सर, बजेट
हजुर सर।
भाषणपछि हुन्छ क्या सर, हुन्छ।
हजुर सर, मेरो आश चाहिँ त्यति हो सर। अब यो मैले अहिले तत्कालीन तपाईँको।
बजेट भाषणसम्ममा त हुन्छ कि सर। अहिलेको माहौल चाहिँ नि बिग्रियो भन्नु खोजिरहेको क्या सर। जुन चाहिँ नि 2900 पुगेको थियो नि होइन, त्यो माहौल चाहिँ नि हामीले मारिदियौँ क्या सर, बुललाई मारिदियौँ, त्यो भनेको क्या सर,
हजुर सर। हजुर, अहिलेको त तत्कालीनलाई त सर त्यही हो।
त्यसलाई मारिदियौँ क्या सर, त्यो भने हो सर।
आज हाम्रो अशोक सर किन माथि आउनु भएन? अशोक सर,
ल अशोक सर माथि आउनु पर्यो, आउनुहुन्छ।
अशोक सर पनि अलिक स्वास्थ्य खराब छ भन्नुहुँदै थियो, कस्तो हुनुभयो?
बिचरा।
अशोक सर माथि आउनुहोस् न।
यसो दुई चार शब्द सुनौँ।
मैले देखेको कुरा के सर, त्यसैले मैले भनेको के सर, मलाई त आज पिर लाग्यो क्या सर।
हजुर सर।
सबभन्दा मेन पहिला पहिला त्यति धेरै पिर लाग्दैन थियो, अहिले चाहिँ नि मान्छेको हालत देखेर तै पनि कुरा गर्न छोडेका छैनन् सर। हो हो, बुम बुम त भन्नुपर्छ, कुरा त सही हो।
होइन, अहिले यस्तो छ क्या सर, अहिले साथीहरू चाहिँ कस्तो भयो भन्दाखेरि सुरुमा चाहिँ मजाक मजाकले तल ल्याउन खोजे होइन, अनि बिचमा चाहिँ साथीहरूले तपाईँको अघि मैले भने नि त केही करेक्सन भइसकेपछि साथीहरूले केही केही पैसा इन्जेक्ट पनि गरे।
उम्,
त्यसपछि चाहिँ साथीहरू अहिले चाहिँ स्टप लस हान्ने समय आइसकेपछि चाहिँ झन् प्यानिक हुन लाग्यो क्या। अनि त्यसरी नै उनीहरूले फेरि बिचमा चाहिँ त्यो बिचमै किने अनि बिचमै स्टप लस हाने, अनि साथीहरूलाई चाहिँ झन् साह्रो प्यानिक क्रिएसन गर्दैछन् क्या अझै। समस्या चाहिँ त्यो भयो क्या सर।
उम्।
अलिकति माहौल सकारात्मक भइदिएको भए अथवा अलिकति केही प्रफिट बुक गरौँला जस्तो भइदिएको भए चाहिँ उनीहरूले राम्रै कुरा गर्थे होला।
आफ्नो घर पर। Hello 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 hello. त्यही हो, अरूको घर भत्काउँदा आफ्नो, अरूको घर भत्काउँदा आफ्नो पनि घर भत्किन्छ भन्ने हेक्का भएन के मान्छेहरूलाई।
ल अशोक सर, हो।
हजुर सर, हजुर, एकदम मैले भन्नु खोजेको त्यही हो सर। साथीहरूले
हो
होइन अशोक सर, हामीले अस्ति नै पनि भनेको थियौँ नि होइन, अब कसरी
सुरुमा चाहिँ एकदमै प्यानिक क्रिएसन गरे, लास्टमा कसैले थाम्ने हिम्मतै गरेन क्या सर।
हो
टिकाउँछन् भनेर होइन सर।
हो। म एकछिन सुनिरहेको थिएँ, अब एकछिनमा खाना खान गइरहेको 2 मिनटमा, त्यही भएर सुनिरहेको थिएँ।
हाम्रो जम्मा बजारमा ट्रेड हुने 8-10 करोड रुपियाँ हो क्या सर, 7-8 करोड रुपियाँ हो। अब एकै ठाउँमा इन्जेक्ट भइसकेपछि त सिद्धिहाल्यो नि सर।
अरब अरब अरब
अँ, 7-8 अरब अँ।
भल्युम कमै हो के अहिलेको भल्युम, रेगुलर भल्युम हाम्रो त्यो 5-6 नै एभरेज आउँछ क्या, धेरै आउँदैन के। गाह्रो छ। के के गेमहरू भइरहेछ त्यो यो 10-15 दिन मैले 3-4 दिनदेखि भनिरहेको छु। 10-15 दिन हामी जसरी पनि बर्दाश्त गर्नुपर्ने हुन्छ क्या, या त घुम्न जानु पर्यो, या त टिएमएस चलाउनु भएन अथवा केही गर्नु पर्यो होइन। टिएमएस चलायो भने थोरै थोरै किन्नु पर्यो, 100 किता किन्नु, 1000 किता किन्नु छ भने 10 किता, 20 किता, 30 किता त्यसरी गरेर किन्नु पर्यो, रमाइलो गर्नु पर्यो, नत्र नहेर्ने, मिटिङमा गइदिने, काममा गइदिने होइन। यही मौका छ क्या। किन किने कि घट्छ होइन, अब दिउँसो त बिहान त किन्नै भएन 11 बजीतिर होइन। मेन सेलले 2 बजेपछि आइरहेछ, अनि 15 मिनटको त्यो 15 मिनटको खासै मतलब भएन, त्यहाँ भल्यु मात्र आउने हो। अब या त बाई आउँछ या त सेल आउँछ। अब त्यही भएर एकदम थोरै किता किन्दा हुन्छ, तर नत्र भने चुप्लाएर बस्ने के, के उपाय भयो। अब एकदम त्यही धेरै तल आइसकेछ, अब उपाय भएन, उपाय भएन। यो प्रत्येक यो चैत्रतिर यस्तै हुने हो, अलि धेरै नै साइडवेज हुन्थ्यो, तर योपालि अलिकति फल साइडवेज, यो के भन्ने करेक्सनमै गयो भन्दाखेरि पनि भयो।
करेक्सन नै गयो नि सर। लास्ट टाइम वैशाख के अरे फेब्रुअरीतिर हुन्थ्यो, योपालि मार्चतिर, मार्चको सुरु हुने साथै खसालिदियो सर, झुकाइदियो।
अब यो अलिकति के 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 मुभमेन्टहरू भइरहेछ, मान्छेहरूको त्यहाँ माइन्ड छ कि भित्रभित्र कुनै गुल खेलिरहेछ देशमा, के थाहै भएन, गाह्रो भएछ। त्यही भएर 15 दिन चाहिँ हामी अहिले नै भन्नुपर्ने हुन्छ, किन मैले आफूलाई नै भन्छु, किन यो भन्दाखेरि आफू कन्ट्रोल भइन्छ होइन। म पनि सधैँ बाई गर्ने, सेल ट्रेड गर्ने मान्छे भएकोले म सबैलाई किन भन्छु भने म पनि आफै कन्ट्रोल हुन्छु कि भनेर हो के। कन्ट्रोल गर्नु धेरै गाह्रो छ कि 4 घन्टा बिताउन बानी परिसकेपछि टिएमएसको सामने 4 घन्टा बिताउन धेरै गाह्रो छ, धेरै गाह्रो हुन्छ। उपाय छैन।
किनेर बजार बढ्यो त राम्रै हो सर, हेर्नुहोस् होइन, बजार बढ्दाखेरि हरियो हुँदाखेरि राम्रै हो।
तर लगानीकर्ताहरूले उनीहरू त्यो अलिकति टपमा गइसकेपछि त्यो 1800 2800 ब्रेक भएर अर्को ठुलो क्यान्डल बनेर ग्रिन भएर अनि ड्रप हुँदाखेरि त्यो ड्रप हल्का भइरहेको बेलामा हामी यो आज चाहिँ मार्केट सेक्टर सिफ्ट हुनै पर्छ, सेक्टर सिफ्ट भएन भने हुन्छ भनेर गडबड चाहिँ त्यहाँ अलिकति डर चाहिँ लागिरहेको थियो कि, आखिर त्यही भइदियो कि त्यो दिन भइदिएको भए केही भयो क्या बजार दुई तिनवटा सेक्टर मात्रै धान्न सक्दैन कि बजारलाई रोटेसन हुनुपर्छ।
प्रफिट पनि भएन, मान्छेको रिइन्ट्री भयो, इन्ट्रीमा इन्ट्री, इन्ट्रीमा इन्ट्री, गाह्रो भयो। ल तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म खाना खान गएँ, म सुन्दै गर्छु।
होइन सर, अब के गर्ने भन्ने कुरा भन्नु पऱ्यो कि सर, अब के गर्ने भनेर। अब थोरै थोरै किन्नु,
अब त्यही 10-10 किता, 10-20-20 किता किन्ने के, हजारको छ भने 10,000 10 किता, 200को छ भने 50 किता, त्यसरी मिलाएर किन्नुहोस्।
टिकाउनु पनि पर्ने छ बजारलाई। अब त्योभन्दा बढी त केही भन्न सकिँदैन होइन सर?
आज यस्तो अवस्थामा त युनिलिभर 30 किता हानी हो, के गर्नु? तर घटेन नि, पछि दिएन सर, के गर्नु, तर दिएन।
होइन, युनिलिभरको त अब एकदमै ऊ थियो सर, एकदमै राम्रो ठाउँमा थियो सर होइन।
अझ
त्यो चाहिँ नि अरू अरू छन् नि सर। ल ल ल ल ल, के हो सर यो? सिन्धु त नारायण भएछ सर।
अब त के के नारायण हुन्छ, उनीहरू नारायण भयो भने फर्किँदै फर्किँदैनन्।
अँ, हाम्रो एकजना sir हुनुहुन्थ्यो नि।
Ashok sir, good afternoon, good evening है। अशोक सर, तपाईँले आज बदमासी गर्नु है, धेरै बदमासी गर्नुभयो।
गुड आफ्टरनुन, गुड आफ्टरनुन, भन्नुहोस् भन्नुहोस्।
युनिलिभरमा तपाईँले लाइनै राख्नु भएको देखेर मलाई चाहिँ कम्पिटिसन गर्नै मन लागेन भने
मेरो मात्र थिएन, अरू अरू
बाई साइडमा राखेको तपाईँ माथि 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 जानुभएको देखेर अनि मलाई त अब भएन, सकिएन भनेर छोडिदिएँ मैले।
होइन, मैले त लिइसकेको थिएँ आफ्नो क्वान्टिटी, म थिइनँ।
ए, आज चाहिँ उठाउने राम्रो मौका हुन्छ भनेर युनिलिभरमा राखेको, 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ गर्दै त्यो अगाडि अगाडि राखेको देखेर मलाई चाहिँ अनि हेर्नै मन लागेन, राख्नु त राखेको थिएँ हो र।
ए म त्यो थिएन, मैले 30 किता त बिहानै लिइसकेको हो। मैले 30 किता हेर्नु न, 30 किता मैले लिइसकेको थिएँ।
ए
मलाई लोएस्टमा 58ले ड्रप गरायो होइन, मलाई दियो।
अँ
अनि मैले धेरै कुरेँ, अनि मलाई कसले त्यो गर्न थाल्यो, चेन्ज गर्न थाल्यो के। अनि चेन्ज गरेपछि माथिको दुईवटा मैले खाइदिएँ, तेस्रो पनि थियो 500मा, त्यो पनि एकछिन कुरे भए म खाइदिन्थेँ, पछि त दिँदै दिएन नि। म त्यसपछि मैले फलो गरेको छैन, मैले त्यसपछि मेरो
ओहो, महँगोमै लिनुभयो नि त तपाईँले, महँगोमै हो नि यो त। तपाईँको 45,900 भनेपछि 46 नै भयो नि।
45,900 चलिरहन्छ, ट्रेड भइरहन्छ नि, केही फरक पर्दैन। एक दुईवटा एकाउन्टको हुन्छ, कुनै कताबाट मिलाइन्छ, कुनै कताबाट मिलाउँछ, भइहाल्छ, निस्किहाल्छ नि पैसा।
अगाडि अगाडि नराख्नु के मैले भनेको खास त अब तपाईँले लिए पनि मैले लिए पनि एउटै हो भनौँ होइन, पछाडि पछाडि आउने के छोडिदिने, रुवाएर भए पनि किन्ने त्यो।
होइन, तपाईँले भन्नु पऱ्यो नि, म्यासेज गर्नु पऱ्यो नि, तपाईँ गर्नुहुन्न
ए होइन, अब म व्यस्त थिएँ, त्यही भएको हुनाले मैले खासै त्यसमा हेरेन।
कहाँ?
एक एक रुपियाँ एक एक रुपियाँको डिफ्रेन्समा राखिरहेको थियो, अनि त्यही भएर मलाई खासै।
ट्रान्सपरेन्ट भने म त्यही त सेयर मार्केटमा म जस्तो ट्रान्सपरेन्ट कोही हुँदैन। म पुरै सेयरै पठाइदिन्छु बाई सेलको आइडी सहित।
ए त्यस्तो त होइन, ट्रान्सपेरेन्ट हुनु हुँदैन सेयर मार्केटमा।
होइन, तर तपाईँलाई बाई गर्नु छ भने भन्नु न, म माथि कुनै बेला हालेको छु भने हटाइदिन्छु के, म किन्न दिन्छु।
ए ल ल, हुन्छ हुन्छ, केही छैन।
तर तर तर
तर यस्तो नि, होडबाजी त हुन्छ नै, हेर्नु सस्तोमा पाउने कसले पाउँछ भन्ने खालकोमा त हुन्छ, तर मार्केट तल खसिरहेछ यो, यसमा चाहिँ अगाडि बस्दाखेरि चाहिँ उनीहरूलाई कस्तो हुन्छ भने किन्ने मान्छे छँदैछ, भइहाल्यो फ्याल्दिनँ भन्ने हुन्छ कि।
होइन, जस्तो कि त्यो पनि हो, त्यो त हो, तर त्यो त लास्ट आवरमा मैले पनि हेरिरहेको थिएँ कसले गरिरहेको थियो, त्यो माथिसम्म पुगेको थियो कि उनीहरू।
हो।
मैले 30 किता लिएर म त माइन तपाईँको 44,000 चान्चुनमा बढी 50 किता जति, 10-10 किता 3-4वटा एकाउन्टबाट हालेको थिएँ। अनि त्यहाँ राखेको थिएँ 45,000तिर राखेको थिएँ होइन। तर त्यो अरू अरू चढिरहेको थियो कि त्यही दुई त्यहाँ के छ भने 77 नम्बर र 17 नम्बर होइन, त्यो दुईजना छन् तिनीहरू। तपाईँ फ्लोर सिट हेर्नुभयो भने थाहा हुन्छ, उनीहरू जहिले पनि ग्यापमा बाई राख्छन्। म कहिले पनि ग्यापमा बाई राख्दिनँ क्या, ग्यापमा म बाई राख्दै राख्दिनँ, मैले टाँसेरै राख्छु बाई राख्यो भने।
तर उनीहरू ग्यापमा पाइरहेको छ। 77 नम्बरले पनि तपाईँको ग्यापमा 500 रुपियाँ, 600 रुपियाँ, 400 रुपियाँको ग्यापमा।
मेरो विचारमा यो अहिले नेप्से तल आएको छ नि, यसको चाहिँ घटाइ चाहिँ यसमा पनि देखिन्छ होला। जस्तो अब तपाईँले आज यतिमा पाउनुभयो, भोलि 500 अझ तल पायो भने पनि किन्ने मान्छे चाहिँ हामीले नै किन्यो भने मात्र हो, नत्र कोही पनि हुँदैन। आज 3-4वटा त थियो तपाईँको होला, तपाईँको अगाडिको 3टा होला, मेरो त्यसपछि तलतिर सबै मेरै थियो।
होइन होइन, त्यो भन्नुपर्छ। म्यासेज गर्नुभयो म हटाइदिन्छु, त्यस्तो परेको खण्डमा म हटाइदिन्छु।
ठिकै छ। ल ल, हुन्छ हुन्छ, गरौँ न, म म्यासेज गर्छु। अनि के हो आज सेयर नकिन्ने कुरा भइरहेछ त के हो? 10-10 किता 20-20 किताको कुरा भइरहेछ, यस्तो ठाउँमा आएर पनि सबै डिफेन्सिभ भयो आज।
पैसा सक्यो नि।
आज त बिहान अलिकति हेर्दाखेरि बुलिस जस्तो लागेको थियो, तर त्यही हो, यो क्रस गर्न सकेन, माथिको एउटा लेभल चाहिँ क्रस गर्न सकेन। प्रिओपनमा माथि गइसकेपछि त्यसपछि सर खट्यो, खतमै भयो मार्केट त। एक्सपेक्टेसन चाहिँ राम्रै लिएको थियो, खै एक्सपेक्टेसन हामीले गरेको के गर्ने?
यस्तो हो क्या, यस्तो हो क्या स्वरूप सर, आज चाहिँ कस्तो भइदियो तपाईँको प्रि ओपन नै तपाईँको माथि गरिदियो क्या, माथि गर्दा मान्छेको सेन्टिमेन्ट कस्तो भयो भने सेन्टिमेन्ट खराब भइदियो क्या तपाईँको।
हजुर हो,
यिनीहरूले माथि ओपन गर्यो, अब यिनीहरूले चाहिँ केही नभए नि 5-10 अङ्क तल झारेर पनि बेच्छन् भनेर मान्छेले झन् झन् एकदम बाइक चाहिँ तल गरिदियो के। त्यही भएर अरू
त्यही नि, एकदमै एकदमै नराम्रो के त्यो कुरा चाहिँ
केही पोजिटिभ सेन्टिमेन्ट हुन्थ्यो कि भन्ने लाग्थ्यो मलाई।
हो। अब यस्तै हो, हेर्नु अब अरू कुरा होइन, अब हेरेर बसिराख्ने, गर्ने के अब, राम्रो बाई पोइन्ट नआएसम्म त के गर्नु र, हाम्रो हातमा छैन होइन र। तर कन्स्ट्रक्टिभ थियो कि अस्ति बढेको चाहिँ माथि जाँदाखेरि राम्रैसित माथि तल माथि तल गर्दै कन्स्ट्रक्टिभ वेमै माथि गएको थियो। आज चाहिँ आत्तियो यो सायद हाइड्रोको जुन यो कुलमानको कुराले गर्दाखेरि अलिकति मान्छेहरू आत्तिएको हो कि जस्तो देखियो। अब ठिकै छ, भोलि भोलि पनि छ, पर्सि पनि छ, अब के। तर टिकाउन त धेरै धेरै लामो समयसम्म एउटै लाइनमा चाहिँ टिकाइरहेको थियो नि त होइन।
मार्केट।
के?
पैसा करोडौँ अरबौँ खाएको छ। त्यो ऊ पनि गएकै हो, बिहा दिए को सबैको जागिर त गइ त रहन्छ।
ल सरहरू यसो गफ गर्दै गर्नुहोस्। अब म चाहिँ अब सुत्ने टाइम भयो, सुतेँ। अब भोलि सरहरूसँग फेरि भेटौँला। हस् त, बाई बाई, गुड नाइट।
हेलो म्यासन सर, मलाई माथि तान्नुभयो सर, हिँड्नुभयो त। Hello Krishna sir, hello Rabin sir, खै कोही हुनुहुन्न क्या हो? चिल सर, चिल सर, काउकुती सर, ह्याप्पी सर हुनुहुँदो रहेछ।
पूर्व सर नमस्ते।
हजुर नमस्ते सर, नमस्कार सर, नमस्कार।
भन्नु सर।
कृष्ण सर, मलाई मौसम सर माथि तान्नुभयो।
नमस्ते। के छ, आराम हुनुहुन्छ? आराम हुन्छ?
हजुर हजुर, आरामै सर, आरामै।
के कसरी हेर्नुभयो आजको बजार झराइलाई?
यो हो, मैले सुरुदेखि भन्दै आएको थिएँ नि सर, मैले सुरुदेखि भन्दै आएको थिएँ यो राजनीतिले अलिकति यो खलबलिन्छ भनेर।
उम्,
यो नै हो कारण। अब मान्छेले एउटा हिजो त एउटा हल्ला चलाएर फेरि अर्को हल्ला चलाएर छन्, फेरि कस्तो समस्या यो हल्लै हल्लाको देश भनेर मैले अब भने। मैले यो कस्तो भइदियो भने के छ सर, यो अलिकति अब मान्छेले लगानी गर्ने अलिकति ढुक्क वातावरण चाहिन्छ होइन।
हजुर।
त्यो अब यो के के हुन्छ भने जस्तो भइदियो। अब यो यसमा चाहिँ अब केही तपाईँको जुन आजको घटनाक्रम जुन छ त्यो विषयमा त्योभन्दा पनि सायद अब यो 15-16 गते के काठमाडौँ भ्याली र नेपाल बन्द घोषणा गरे यो जनमुक्ति सेना नेपाल भन्नेले के छ सर?
खोइ मैले त्यो न्युज पढेको छुइनँ सर। 15 गते त अब दुईटा कार्यक्रम छ क्यारे, अब त्यसको असर पनि होला भन्छु म चाहिँ, दुईतिरको मारमा परिन्छ।
हो, यसो भनेको छ, जनताको बलिदानीबाट आएको गणतन्त्र त्यसै छोडिदिनौँ यताउति भनेर विज्ञप्ति निकालेको छ। त्यहाँ मैले मेरो एउटा कसले मेरो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ
ए
त्यो बन्द गरेर ठिकै हो, 15 र 16 बन्द गर्दै गइगयो नि, 15-16 गते क्याचकुच पारेर बन्द गरिदियो। अनि तिनीहरूको आन्दोलन कसरी हुन्छ र? त्यो दुवै अलिक कस्तो भने किन सर, अब दुवै पक्षको छ त्यहाँ, अब सम्भावित भिडन्त नै हुनसक्छ, त्यसलाई रोक्नु त अब सरकारको दायित्व हो। अब त्यसमा फेरि अब यो जुन एउटा नाम गरेको नेकपा माओवादी निकट भने कुन चाहिँ माओवादी रहेछ यो? वैद्यको हो कि कसको रहेछ?
वैद्य त यसमा छैनन् क्यारे, उसको ऊ चाहिँ छन् क्यारे, के अरे विप्लव चाहिँ छन् क्यारे यो पर्सि 15 गतेकोमा होइन।
होइन, विप्लवले माओवादी राख्दैनन्, उनले विप्लवले नेपाल कम्युनिस्ट पार्टी राख्छन्। नेपाल कम्युनिस्ट पार्टी विप्लव सी भन्ने छ। यो जनमुक्ति सेना नेपाल भनेर आएको विज्ञप्ति छ।
हजुर।
काठमाडौँ भ्याली र नेपाल बन्द घोषणा गर्दैछ, घोषणा गरेर छ।
उम्।
त्यो दिन ठिकै हो, त्यो गरिदिनु पर्छ। अनि यताउति अब यो आन्दोलन भन्ने कुरा अब यो यिनीहरूको यो त्यसो केही पनि हुन्न जस्तो लाग्छ, हेरौँ के।
अब त्यो कस्तो छ भने मास भनेको त भेडो हुन्छ सर, मास भनेको भेडो हुन्छ होइन। अब कस्तो खालको ट्रेन कार्यकर्ता हुन्छन् अब होइन, कस्तो हुन्छ होइन, त्यो भित्रमा मासमा गइसकेपछि जोसँग मरेर मार्न डरै मान्दैनन् क्या।
हजुर।
त्यस्तो त्यसले पनि असर गर्छ होइन। अब समाप्त अब बन्द गर्दै ठिकै छ नि त, बन्द गरेदेखि त 15 र 16 को 2 दिनै बन्द गर्दैछ।
15 गते काठमाडौँ भ्याली भनेको छ, 16 गते नेपाल बन्द भनेको छ। के हो त्यो आधिकारिक हो कि होइन थाहा छैन है, फेरि कुन चाहिँको त्यो पुरा नै पढेको छैन। त्यो विज्ञप्ति, प्रेस विज्ञप्ति चाहिँ आएको छ,
ए ए ए, होला के।
कुन पार्टीको निकट रहेछ मलाई यादै भएन।
अब यो कार्यक्रम गर्ने पार्टीको त होइन होला, त्यो कार्यक्रम गर्ने पार्टीभन्दा बाहिरको फरक पार्टीको होला।
हुनसक्छ, त्यो एकचोटि हेर्नु पर्ला कसले पोस्ट गरेर छ त्यो।
अँ, म पनि हेर्छु है त, त्यो मकामा छ कि छैन हेर्छु है त म।
हजुर हजुर,
हेरेँ भने म भयो भने म सेयर गर्छु नि तपाईँलाई।
हुन्छ हुन्छ हस्। अनि कृष्ण सर अनि के?
त्यो बन्द गरे पनि हुन्थ्यो हो। शुक्रबार र शनिबार त लाइन साइन पनि काट्दै हुन्छ, इन्टरनेट पनि काट्दै हुन्थ्यो।
हजुर हजुर।
सबभन्दा नरहे कि बाँस, नबजे कि बाँसुरी, लज्जा कसले हुन्छ।
हो हो, त्यो
फोन पनि चल्दैन, केही पनि चल्दैन, आन्दोलन पनि हुँदैन, लज्जा।
हो, सही हो सही हो, सही सही भन्नुभयो ल, सही हो।
म त त्यही गर्थेँ।
यो हुने केही पनि होइन कि कृष्ण सर, यो हाम्रो सेयर बजार यस्तो चाहिँ धरा पर्यो, यस्तो नमजाले चाहिँ यो माथि के अरे तपाईँको ऊ एकदम बसिसकेको थियो, एकदम राम्रो तरिकाले त्यो 2800 भन्दा माथि।
होइन होइन, यही हल्लाले झरेको जस्तो लाग्छ मलाई चाहिँ। कस्तो लाग्यो भने नि, आज एकजना बिहान भाइ, एकजना भाइ मकामा आएर अलिअलि छ, उसको पनि छ सेयर, अब भनौँ न ठिकै छ पोर्टफोलियो।
हजुर हजुर
उसले के भन्यो, आज कटवाल सर के अरे 50 अङ्कभन्दा माथि घट्छ आज, 100 अङ्क पनि घट्न सक्छ, नभए पनि 50 त मिनिमम घट्छ, बाजी राख्ने हो भन्नु मलाई होइन, म राख्दिनँ बाजी त बाबु, अब घट्न पनि सक्छ बढ्न पनि सक्छ।
हजुर हजुर
हिजोको क्यान्डलको अनुसारले चाहिँ आज बढ्नै पर्छ, हिजो अलिक कम भोलम आएको छ, अलिक भोलम राम्रो आउनुपर्छ भन्ने हिसाबले कुरा गरेँ मैले। अनि पछि बाजी राख्ने भनिसकेपछि ल त ल त्यसो भए सानो बाजी राख्यौँ, राखिसकेपछि पछि आएछ ल म तपाईँले हार्नु हो भन्दै आयो, बाजी दिउँ फेरि घरमा, म घरमा बाहिर निस्केको छुइनँ होइन।
हजुर हजुर।
अब अनि एक मलाई चाहिँ कस्तो लाग्यो भने सेयर बजार चाहिँ अत्यन्त तरल हुँदो रहेछ जस्तो लाग्यो क्या, सानो हल्लाले पनि।
संवेदनशील छ, संवेदनशील हुन्छ हो। तपाईँको एकचोटि मार्केट घट्दाखेरि ऋषि धमलाको इन्टरभ्यू थियो कि यो प्राइम टाइम्स टेलिभिजनमा, यो दुर्गा प्रसाईको इन्टरभ्यू ल्याएको थियो, उसले के बोलेको थियो, भोलिपल्ट मार्केट घट्यो।
अब हुन त अब
अब त्यस्तो पनि ट्याक्क परा पारेर कि अलिक धेरै नै अगाडि यो उसको विषयमा बोलेको थियो।
अस्ति
अनि एकदम
यो आज जस्तै क्यान्डल चाहिँ अस्ति नै उ गर्दा पनि झरेको थियो त्यो के अरे तराईको अमरेश कुमारले के बोलेको थियो नि त्यस दिन पनि झऱ्यो, तर अमरेश कुमारले बोलेको भोलिपल्ट तुरुन्त बाउन्स भइहाल्यो क्या फेरि।
हो हो। तर आजको त अब अलिकति उनी भयो क्या, सन्तास भयो, त्यत्तिकै सन्तास फैलियो मान्छेमा। अब तपाईँको
स्वरूप सर, स्वरूप सर नमस्ते गरिनँ है मैले, नमस्ते है।
ए नमस्ते, मैले पनि गरेन, बिचमा आएर प्वाक्क बोलेँ मैले, के गर्नु।
ठिक छ ठिक छ, केही छैन होइन।
नमस्कारै सबैलाई।
मैले पनि यसो यसो गर्न आँटेको थिएँ, हजुरसँग हाई हल्लो नै भएन भनेर के।
हाई हाई पनि हेलो पनि के गर्ने अब, यस्तै हो मार्केट। अब यो आजको क्षतिपूर्ति चाहिँ हामीलाई कसले दिन्छ ल भनौँ न, कसले दिन्छ ल भनौँ त?
त्यो आजको त वास्तवमा घट्नै नपर्ने हो नि, वास्तवमा यो हल्लाले नै घटायो होइन।
त्यही त, आज बिहानै मैले चाहिँ अलिकति हुन्छ नि मान्छेलाई मोटिभेट होस् भनेर चाहिँ धर्को सिधै गएर 3600 पुगाएर राखिदिएको थिएँ, मान्छे नडराओस् भनेर। डराएछ साथीहरू, के जानी जानी गरेको थिएँ मैले त्यो खास भन्नु भने, किनभने मार्केट यस्तो लिक्विड छ नि, मान्छे हुन्छ नि, अब हुन त एक दुईजनाले गरेर के हुन्छ र होइन।
होइन त्यही पनि प्रभाव पर्दो रहेछ एउटा अर्को अर्को।
रिभर्सल खालको हुन सक्ने ठाउँमा त थियो। अब हिजो पनि अब डिस्काउन्टेड हो भन्ने किसिमको हामीले कुरा पनि गरेको थियौँ होइन। अब मानेन त के गर्ने, मैले फालेँ भने म पहिलो हुन्छु, अरू सबै फस्छ, त्यसपछि फेरि म उठाउँला भन्ने खालको उसमा गयो होला।
हजुर हजुर,
अब के भन्ने,
एकदम होडबाजी गरेर फालेको देखियो आज, बुझ्नु भएन।
होडबाजी सुरुमा माथि तान्यो, त्यसपछि फुत्तै फालिदियो, के भन्ने अब। आज इन्क्रिज भएको हेर्दाखेरि कोही पनि छैन, माइक्रो फाइनेन्समा त एउटा मात्र छ, हेर्नु नि त्यहाँ।
हजुर हजुर।
माइक्रो फाइनेन्समा प्लसमा आएको एउटै मात्र थियो, त्यो पनि झेला गरेर माथि तानेको थियो।
तर माइक्रो फाइनेन्सको त के त्यो त सपोर्ट त तलै देखाउँछ स्वरूप सर।
माइक्रो फाइनेन्सको त सपोर्ट भन्दा पनि अब सबै भत्काइसक्यो, अब कुन ठाउँ फर्किने भन्ने मात्र हेर्ने हो हामीले। अब
तर आजको क्यान्डललाई चाहिँ भोलि चाहिँ यत्तिकै रिकभर गर्छ कि भन्ने जस्तो पनि लाग्छ मलाई चाहिँ है। त्यो यो त्यो
यस्तो छ, माइक्रो फाइनेन्सको चार्टलाई तपाईँ मन्थलीमा राख्नु, अनि त्यसपछि यो भित्रको जुन हुन्छ नि सबै हट्छ, त्यो हटिसकेपछि थाहा हुन्छ।
हजुर हजुर हजुर।
इमोसनल नभएर हेर्ने हो भने अलिकति तल आउने त देखिन्छ होइन। अब सार्प तल आइरहेको छ, त्यही भएको हुनाले केही त गर्छ भन्ने खालको कुरा भयो होइन। अब यहाँबाट माथि आएर फेरि तल खस्ने भयो त कहाँ हो कहाँ हो। अब यो जुन सिधा गइरहेको छ त्यही नै फर्किनु पर्यो, त्यही हो। अब त्यो फर्किनको लागि चाहिँ यहाँबाट माथि फर्केर अनि फेरि तल जाने भयो नराम्रो हुन्छ। त्यही भएको हुनाले यो सार्पली नै तल गएर तपाईँको यो पुरानो लो छ नि अक्टोबरको, त्यसलाई स्लाइटली ब्रेक गरेर त्यसपछि माथि आउन पायो भने अनि फर्केर हेर्नु पर्दैन तलतिर।
हजुर हजुर हजुर। माइक्रो फाइनेन्सका हजुरले भनेको हेरेँ मैले सर, हेरेँ।
यो बिचमा यो दुईटा ग्रिन क्यान्डल छ नि, इन्डिसिजन टाइपको, त्यो ठाउँमा चाहिँ अलिकति रिभर्सल हुनु पर्थ्यो।
हजुर हजुर हजुर
त्यो भएको भए चाहिँ यो ठाउँबाट फर्किन सक्ने हुन्थ्यो। अब त्यो किनभने तपाईँको त्यो माथिको ग्रिन ग्रिन क्यान्डललाई मात्र काउन्ट गर्ने हो भने पनि एकपल्ट त यो अब यसै पनि तल उसै पनि तल होइन, यहाँबाट
हजुर। अँ
माथि फर्केर फेरि तपाईँको त्यो बी वेभ भनिदेला होइन, या चाहिँ सेकेन्ड तलतिर खस्न लागेको सेकेन्ड वेभ माथितिर फर्केको सेकेन्ड भनिदिएपछि बर्बाद भयो।
हजुर अँ अँ। भयो।
यति तल आइसकेपछि अलिकति त्यो क्वाजी टाइपको चाहिँ सेटअप बनाउँछ कि
यो बजार त्यही जति जति सिक्दै गयो उति कम हुँदो जाँदो रहेछ कि जति नयाँ नयाँ कुरो अनुभव गर्दै जाने होइन सर।
खै केही नै नआएको जस्तो भइसक्यो अब त। अब के गर्ने, अब पहिला भए पो यतै सिक्न हुन्थ्यो, अब दुबई नै पुग्नुपर्छ, के गर्ने? अब अरू कोही छैन सिकाउने, को छ त, अब कोही छैन, के गर्ने?
अनलाइन क्लास गर्न सुरु गर्नुहोस् भन्नु पऱ्यो क्या त्यसो भएदेखि।
अब यो मात्र सल्भ भएको भए त मै क्लास लिन्थेँ होला। अब
होइन, तपाईँ लिइहाल्नुहुन्छ नि त, अहिले पनि लिनुहुन्छ नि त तपाईँ त।
छैन, कहाँ लिएको छैन, मैले लिएको छैन, नभ्याउने भएर।
होइन, दुबईभन्दा कम होइन है हजुर पनि।
तर अब खोइ कम हो कि होइन भन्ने मार्केटले जहिले
हामी कपिल सर, हाम्रो कपिल सर हेऱ्यो, अनि अर्को सर थियो नि, कता गयो तिनीहरू देखिरहेको छैन त हिजो आज।
हुनुहुन्छ व्यस्त व्यस्त आफ्नो आफ्नो काममा व्यस्त हो नि त सबै।
त्यो त क्लब हाउसमा कहिले सुन्दिनँ मैले त।
क्लब हाउसमा आउन लायकै छैन नि त अहिले, समय त्यस्तै छ नि त। क्लब हाउसमा नआउने त धेरै छन् नि होइन र, अहिले त धेरै मान्छे नआउन थाले।
अँ, धेरै धेरै छ, धेरै छ सर।
पहिला हाम्रो त्यो परशुराम सर आउनुहुन्थ्यो, अलि राम्रो कुरा हुन्थ्यो, खोइ उहाँलाई धेरै मिस गर्छु म चाहिँ।
मान्छे। परशुराम सर त कता एपोइन्टमेन्ट भएदेखि आउनु भएन कि?
हो र केमा?
त्यो पहिले त्यसपछि त आउन छोड्नु भएको हो त उहाँ त। म के को अध्यक्ष हुनुहुन्छ हौ?
ए हो र, ल
अँ, त्यस्तो लाग्छ मलाई। एक दुई वर्ष अगाडिकै कुरा हो त्यो।
त्यस्तै होला त्यसो भए, खोइ नत्र एकछिन भए पनि आउनुहुन्थ्यो। क्लब हाउसमा त सुन्नु त हुनुहुन्छ, माथि आउनुहुन्न क्यारे, कुनै अर्कै युजरबाट आउनुहुन्छ।
अँ, हजुर हजुर। अँ, त्यही होला, त्यही होला, त्यही होला।
अब के गर्ने त, अब जहिले पनि धेत लुच्चा भने जस्तै गरेर गरिदिन्छ यो नेप्सेले होइन र।
हजुर हजुर।
बजारले जति सिके पनि तँलाई केही पनि आउँदैन भनेर भनिदिन्छ, के गर्ने?
अँ हो, बजारले त त्यही भन्दो रहेछ वास्तवमा भन्नु न। तर फेरि यो सानो टाइम फ्रेममा आजको भोलि नै के हुन्छ, एक घन्टामा के हुन्छ भन्ने त होइन नि त बजार त फेरि पनि त।
होइन, तर बानी नराम्रो भयो नि त, बजार जहिले पनि हेरेर बस्ने, 15-15 मिनटको 5-5 मिनटको क्यान्डल हेरेर बस्ने भयो नि त, केही भइहाल्ला कि खसिहाल्ला कि भन्ने जस्तो भयो कि।
अँ हो, म पनि त्यो दिउँसो त हेर्छु सर, त्यो के अरे उस टाइममा 1 मिनटको क्यान्डल हेर्छु, 1 मिनटको, 5 मिनटको, 15 मिनटको हेर्छु सर के प्रायः कस्तो क्यान्डल बन्दैछ भनेर के।
यस्तै हो।
ए, यो हाम्रो पर्म सरलाई भन्नुभयो आज चितवनको कुरा के भएको भन्नु त।
ए यस्तो छ सर, सिडिओ प्रमुख जिल्ला अधिकारी कहाँ ज्ञापन पत्र दिन गएर छन् होइन। त्यो घटना चाहिँ अब त्यहाँको हाकिम चाहिँ रामु श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। रामु श्रेष्ठ सायद म चिन्छु उहाँलाई। हाम्रो ज्योति विकास ब्याङ्कको वार्षिक उत्सवमा केक काट्ने कार्यक्रम गर्ने होइन अतिथि त्यहाँ आउनुहुन्थ्यो। रामु सर चाहिँ प्रमुख हो के अरे त्यहाँ अब विद्युत प्राधिकरण भरतपुरको। त्यहाँ चाहिँ अब के भएछ तपाईँहरूले थाहा पाउनुभयो, न्युज समाचारबाट थाहा पाउनुभयो होला।
हजुर
अब चितवन भन्ने बित्तिकै अब कृष्ण सरलाई थाहा छँदैछ, विद्यार्थी सङ्गठनहरू अब लिएर तपाईँको अब अन्यको ठाउँमा अलिकति सचेत भएको ठाउँ हो होइन।
हजुर।
अब यहाँ चाहिँ अब अलिकति त्यो घटनाक्रम भइसकेपछि प्रमुख जिल्ला अधिकारी कहाँ उनीहरूको जुन विद्यार्थी सङ्गठन छ अखिल र युवा सङ्घ भन्ने, उनीहरू गएछन् ज्ञापन पत्र बुझाउनलाई प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेल मार्फत।
हजुर हजुर।
त्यसपछि भयो कि त्यसभन्दा अगाडि भयो समाचारमा यसमा चाहिँ अलिकति दोहोरो छ मैले हेर्दाखेरि। त्यसपछि अब त्यहाँ चाहिँ अब अज्ञात समूह भनेको छ है, अब कसले गर्यो थाहा छैन अहिलेसम्म। अज्ञात समूहद्वारा 12-15 जनाको समूहद्वारा चाहिँ अब गएर कार्यालय प्रमुखमाथि आक्रमण र चाहिँ त्यहाँको जुन अब अलिकति संरचनाभित्रको संरचनाहरूमा चाहिँ थोरै क्षति भन्ने कुरा छ सर। अरू के थाहा पाउनु भएको छ?
होइन, हामीले त त्यही न्युजमा जे आयो त्यो थाहा पाउने त हो नि, तपाईँ त्यहाँको भएर केही थाहा पाउनुभयो विशेष भनेर सोधेको सर।
हजुर हजुर, मैले थाहा पाएको नि अब यही नै हो। अब त्यसपछि चाहिँ तपाईँको माओवादी निकट भातृ सङ्गठन वाइसिएल नेपाल भन्ने तपाईँले थाहा पाउनु भएको छ, वाइसिएल अनि यातायात मजदुर सङ्गठनहरूले चाहिँ विज्ञप्ति निकालेर चाहिँ कडा रूपमा चाहिँ भर्सना गरेका छन् त्यो कुटपिटको र त्यो आक्रमणको।
हजुर हजुर।
त्यो चाहिँ अब प्रशासनले चाहिँ 24 घन्टाभित्र चाहिँ ती दोषीहरूलाई गिरफ्तार गर्नु पर्यो भन्ने कुरा उनीहरूको छ विज्ञप्तिमा। र गिरफ्तार नगरेमा चाहिँ उनीहरू नै आफै चाहिँ अब भनौँ न सङ्घर्षको लागि जे जस्तो परिणाम चाहिँ अब भोग्नुपर्छ, जुन तत्त्व हो त्यसलाई सामना गर्न तयार भनेर त्यो पक्षको पनि विज्ञप्ति आयो एउटा।
हजुर।
त्यो चाहिँ वाइसिएल नेपाल भन्ने बित्तिकै हजुर
त्यो न्युजमा मैले पढिनँ त्यो त्यो चाहिँ विज्ञप्तिमा न्युज चाहिँ पढेको छुइनँ मैले सर। त्यो पहिलेको त्यो उसलाई सेफलाई के के गरेको मात्रै भन्ने पढेँ मैले।
ए त्यो पढ्नु भएको छैन। त्यो पढ्नु भएको छैन। त्यो चाहिँ अब मेरो चाहिँ यहाँ यो न्युज च्यानलहरू अरू न्युज च्यानलहरूले राखेको थियो।
अँ, हजुर।
अनि त्यो भयो अर्को। अनि अर्को चाहिँ तपाईँको अलिकति यो घटनाक्रम चाहिँ के हो भने त्यहीँको अब उसले कार्यालय प्रमुखले अब ह्याक भयो भन्छन्। अब यो के हो के हो सर, यो बुझ्नै गाह्रो छ। अब प्रशासन कार्यालयले चाहिँ स्पष्टीकरण मागेको छ के अरे सिडिओ कार्यालयले।
सिडिओ कार्यालयमा आएछ, मागेको थियो।
हजुर
अब ह्याक गरे, ह्याक गऱ्यो भने कार्यालय प्रमुख के जिम्मेवारी त, के उ त भनेको के अरे, होइन र?
हो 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 सही हो हो।
अब त्यसलाई स्पष्टीकरण सोधेर उसलाई के
त्यो अब त्यो त्यस्तो गर्नु, त्यस्तो चाहिँ अब गर्दाखेरि त अब राज्यको सरकारको प्रधानमन्त्रीलाई त्यस्तो गर्नु भनेको त अब त्यो त कहाँ अब जाना जानु हो कि अब त्यो याक हो, अब त्यो कस्तो अचम्म त नि। अब त्यो अनुसन्धान गर्ला सायद।
यो मुठभेड माथि मुठभेड निम्ति नै भयो क्या वास्तवमा, होइन र?
हो सर हो।
के अरे
कुन चाहिँ प्राधिकरणको बोर्डमा त्यो के कुलमान चोर के त्यही हो?
डिस्प्ले बोर्डमा
त्यो त खोइ सेटिङ मिलायो भने त त्यो जे जे सेटिङ मिलायो त्यही आउने होइन र त्यसमा त।
हो। त्यो ह्याकिङ त होइन होला जस्तो लाग्छ, त्यहाँ कसैको चलखेल हो कि जस्तो लाग्छ थाले।
त्यही त, त्यो त मिलाएरै हो नि त, भित्रबाट जे मिलायो त्यही आउने त हो नि त्यो डिस्प्लेमा।
के कुलमान चोर देश चोर पनि भनेका छन् र?
खोइ प्राधिकरणको त्यो बोर्डमा त्यस्तै खोइ के लेखेको थियो, कसको नाम लेखेको थियो मलाई ठ्याक्कै थाहा त भएन।
प्रधानमन्त्री केपी ओली हो।
ए अँ केपी चोर देश चोर भनेर लेखेको जस्तो त्यस्तै थियो क्यारे। कुलमान त के भन्थ्यो र? अहिले त के हो फेरि कुलमानले पनि कहाँ कहाँ भ्रष्टाचार गर्यो भनेर आइरहेछ त। त्यो भ्रष्टाचार आएको हो भने त पुलिसलाई भनेर समातेर घुमाइदिनु पर्थ्यो त, किन बेकारमा यो गरिरहेको?
यसमा पनि उनै होला, उनीहरूको खेलै हो, चल खेलै होला सर क्या, म त त्यस्तो लाग्छ क्या।
होइन, अब रविलाई जस्तै घुमाइदिएको भए त अलिकति इन्भर्टरहरू पनि बिक्री हुन्थ्यो होला। अब गाह्रो पो भयो।
कति अरबको छ अरे सर इन्भर्टर?
सर मेरो घरमा त दुईटा इन्भर्टर छ, दुईटा ब्याट्री छ, दुइटै 5 वर्ष भयो कुलमान आएदेखि बनाउँदै बनाउँदिनँ भनेर फालिरहेको, बेकारै भयो भने। हेर
होइन, मैले सर मैले कति सालमा यो घर बनाएको काठमाडौँमा 68 सालमा हो क्या अरे सर। अनि 68 सालदेखि नै मैले पहिलो चाहिँ अर्थोक नगरे पनि इन्भर्टर चाहिँ राख्नुपर्छ भने इन्भर्टर राखेको क्या। त्यो अहिले कहिले काहीँ बत्ती जाँदाखेरि कहिले काहीँ मालिक मेलिक जान्छ नि, त्यतिखेर मात्रै काम लाग्छ क्या।
अब त्यसको क्षतिपूर्ति त्यही कुलमानलाई नै लगाउनु पर्छ। 5 वर्षदेखि किन त्यहाँ कुर्सीमा बसिआयो, त्यो ब्याट्री मेरो बिग्रियो, ब्याट्री पनि बिग्रियो, इन्भर्टर पनि बिग्रियो, भएन के। अब आजकल फेरि यस्तो छ कि यो पसलहरूमा मेनबत्ती पनि पाउन छाडिसकेछ, भएन। व्यापार स्यापार सबै यतिकै नभइरहेको बेलामा यो मेनबत्ती व्यापारीहरू पनि धराशायी भयो। अब फस्टाउँछ, जे होस् रमाइलो हुने भयो। अब बिस्तारै सिफ्ट गर्नु पर्ला जस्तो छ, एक ट्रक जति इन्भर्टर र ब्याट्री चाहिँ इन्डियाबाट ल्याउनु पर्ला जस्तो भयो।
हो र?
हो त नि, तपाईँको 1000 किता यहाँतिर किन्नुभन्दा त होइन, अब त्यही एउटा किनेर ल्यायो भने त पुगिहाल्यो नि, के भएर।
हजुर।
जे होस् अलिअलि भए
तर होइन, अब यति यति भइसकेकोमा अब
पनि व्यापार त चल्ने भयो नि। तपाईँको सोच्नु न, काठमाडौँभरिमा मात्रै पनि एउटा फ्ल्याटमा एउटा इन्भर्टर र ब्याट्री भनेपछि त राम्रो व्यापार हुन्छ त हौ।
त्यो त्यसरी त हुन्छ, तर अब यतिको गरेर अब लोड सेडिङ गर्ने आँट गर्छन् होला र जस्तो लाग्छ मलाई त हो सर।
अब आँखा झिमिक्क झिमिक्क पारेर त ल्याइसक्यो 2-3 दिनमा, अब पत्रिकाहरूमा पनि यताउता ल्याइसक्यो। अब मन्त्रीले नै लोड सेडिङ छ है भनेपछि त कुरा सकिहाल्यो नि हौ।
त्यो चाहिँ हो फेरि।
कतिपय कुरा कस्तो हुन्छ भने तपाईँको जसले जसले सम्हालेको हुन्छ उसले मिलाइरहेको हुन्छ तानतुन गरेर। अब त्यो तानतुन गर्न नसक्ने भएपछि त गाह्रो हुन्छ। अब यो नयाँ आउनेले राम्रै गर्छ भने त ठिकै हो, नत्र भए त इन्भर्टर कहाँ खोज्ने हो, ब्याट्री कहाँ खोज्ने हो, त्यो त काम लाग्दैन त पहिलाको।
त्यो चाहिँ त्यो स्किलमा पनि फरक पर्छ, म्यानेजमेन्ट गर्ने तरिकामा पनि फरक पर्छ होइन। त्यो चाहिँ हो।
4 महिना पनि कुर्न सकेन कि, मेन चाहिँ त्यो कुरा हो। बरु अर्को कुनै कुराहरूले लिएर भ्रष्टाचार गरेको छ भने कि त त्यताबाट सँगसँगै रवि सँगसँगै घुमाइदिए हुन्थ्यो, भएन कि।
4 महिना पनि कुर्न सकेन हो। यस्तो पनि हुनसक्छ क्या, केपीलाई म 4 महिनासम्म अडिन सक्दिनँ, म सरकारमा रहन सक्दिनँ भन्ने लागिरहेको छ त्यो भित्री रूपमा मेरो बुझाइमा चाहिँ है सर।
हिचकी लाए जस्तो छ कि, हिचकी लाए जस्तो छ, उसलाई रातभरि निन्द्रा लागेन होला। फेरि त्यो पहिला रुक्माङ्गद कटुवाललाई निकाल्नलाई जस्तो गरेको थियो नि, त्यस्तै भयो होला कि।
अँ
त्यो इख हुन्छ नि, अब ठुलो काम त केही गर्ने होइन।
हजुर हजुर।
अब कहिले कसको पछाडि लाग्छ, कहिले कसको पछाडि लाग्छ। अब यो त्यो टुकुचामा भनेको मान्छेलाई पनि केही गर्छ कि जस्तो लागिसक्यो अब त हौ।
ठुकुचालाई, ठुकुचा भन्ने मान्छेलाई गर्ने भनेको त्यो कर्मचारी नपठाइदिएर के गरेको होला भनेको अचम्म त त्यो पनि लागिरहेछ मलाई के।
टुकुचा भन्ने
कर्मचारी पठाइदिएर त्यहाँको लिए पो राम्रो त, त्यो चेकै अपलोड हुनु नदिए, मान्छेलाई तलबै खान नदिने, साह्रै नहुने काम गर्छन् हो वास्तवमा।
छैन त, तपाईँको 3 महिनासम्म स्यालेरी नआयो भने त्यो लो जुन सानो भनौँ न लेभलको कर्मचारीहरू जुन हुन्छ उनीहरूलाई त गाह्रो पो हुन्छ त। डेली मजदुरहरू जुन भर्खरै राखेको छ उनीहरूलाई त कसरी पैसा तिर्नु भन्नु त, होइन र?
हो त, हो त, हो, त्यो त साह्रै
स्वरूप सर, स्वरूप सर,
ग्राउन्ड लेभलमा काम गर्नेहरूलाई त, ग्राउन्ड लेभलमा काम
नहुने काम गरेका हुन्।
एक
गर्नेहरूलाई त गाह्रो हुन्छ।
यहाँ डिफेन्सिभ एन्सर आइसक्यो प्रधानमन्त्रीजीबाट। अघि नै लगभग 1-2 घन्टा अगाडि एउटा इन्टरभ्यू हो कि के आएको थियो, त्यस आज 8-9 बजीतिर आउँदैछ होला कान्तिपुर टेलिभिजनबाट। त्यसमा चाहिँ हामीले कर्मचारी पठायौँ, कर्मचारी पठाउँदाखेरि ढोकामा तालचा लगाइरहेको थियो त के गर्नु भन्ने जस्तो कुरा गरेको थियो है हाम्रा बुढाबाले।
अब बरु कुनै उखान टुका भनेको भए त भइहाल्थ्यो। अब त्यो
होइन,
चालो लाग्छ
उखान टुखानी मजाले भनेछन्, एउटा श्लोकै, संस्कृतको श्लोकै भनेर भनेछन्, हामीले पठाओ के गर्नु त भनेर जवाब दिएन।
यो भएन। साथीहरूले बरु त्यो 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 त्यसको सट्टा बरु अलि राम्रो मान्छे चाहिँ चुनेर पार्टीमै कोही छैन कि क्या हो, शङ्कै लाग्न थाल्यो हौ।
अलि अलि विवादित ठाउँमा, अलिक अलिक उनु ठाउँमा न भर्सक नजाउँ भन्ने मान्छे पनि हुन्छ के। सौरभ सर, मैले एकजना चिनेको मान्छे हुनुहुन्थ्यो, यी मेरै छेउछाउकै हुनुहुन्थ्यो भने उहाँ चाहिँ राजस्वको एक नम्बर त्यो लाजिमपाटमा छ नि सर, त्यो त्यहाँ सरुवा भयो। त्यहाँ 2-3 महिनापछि सरुवा भएर वाणिज्य विभागमा जानुभयो क्या।
त्यहाँ भइसकेपछि म अब सचिव हुनलाई मेरो क्यारियर बिग्रिन सक्छ, यहाँबाट कुनै बेला पनि फस्न सकिन्छ भनेर त्यसरी बस्ने मान्छे पनि कति हुन्छन् सर के।
त्यो त हो। त्यसमा अप्लाई गर्ने मान्छेहरू त एटलिस्ट पनि 10-15 जना त हुन्छ नि। अब पठाउन खोज्ने मान्छे नजानु भन्ने अर्कै कुरा भयो, क्षमतावान मान्छेहरूको बायो लिएर इन्टर्नली जुन गर्छ नि त्यो अनुसारले गर्दाखेरि त तपाईँको निजामती कर्मचारीहरूलाई नै पठाउने हो। त्यो पठाउँदाखेरि जानेहरूको लिस्टमा भएको मान्छेलाई यो जान्छ कि ऊ जान्छ भनेर त्यसपछि त्यसबाट चाहिँ गर्न पर्ने हो नि त। त्यो त्यति गाह्रो त नहुनु पर्ने होइन र?
होइन, गाह्रो त निजामती कर्मचारीले सर्वे गरिसकेपछि त जानै पर्यो नि त।
त्यही त, अब त्यसमा पनि होला नि मेरो मान्छे कि तेरो मान्छे कि भन्ने होला, अब अध्यक्षको हो कि उपाध्यक्षको मान्छे राख्ने कि भन्ने होला, दलमा पनि होला फेरि होइन, अर्को अरू दलबाट पठाउने कि आफ्नोबाट पठाउने कि, अब यही त हो नि, के गर्ने अब, यस्तै हो अब सिस्टम अनुसारले त चल्नै पर्यो।
त्यो चाहिँ हजुरले भनेको चाहिँ हो।
जे होस् यस्तो मान्छे पठाउनु पर्यो कि भनेको बेलामा पैसा चाहिँ नदिने मान्छे पठाउनु पर्यो कि, त्यही खोजिरहेको होला।
के भएको के भएको यो देश कहिले काहीँ त दिक्क पनि लाग्छ।
अब त्यही अस्ति नै मैले भने जस्तै बरु किम जोङ उनलाई बोलाउनु पर्यो, भएन नेपालमा छैन, भेटेर पाइन्न।
You do it. I don't look like that. No, it is not.
के हाम्रो त्यो किमजोङवाला देश पनि भन सर, के कस्तो छ भने नि एउटा देशले पुरै अँगालो मारिदिनु पर्छ क्या त्यो किमजोङ उन हुनलाई नि सर नि, होइन? अब देश पनि स्ट्रङ हुनु पर्यो। हाम्रो यता त भारत पऱ्यो, भारतले त्यसो गर्न दिँदैन, प्राय दिँदैन भनौँ न। अब भारतले चाहिँ ऊ आफ्नो अनुकूलको
भारतको कुरो होइन, मेन त कस्तो हुन्छ भने तपाईँको त्यो उताको हिस्ट्री नै हेर्ने हो भने पनि तपाईँले युट्युबमा पाउनुहुन्छ नि, उसले धेरै सङ्घर्ष गरेको हो कि यो विगतको 20 वर्षमा उसले धेरै सङ्घर्ष गरे हो कि यो ठाउँमा पुग्नको लागि, भुकमरीदेखि
किमजोङ उनले।
यो नर्थ कोरियाले।
हजुर हजुर। हजुर।
अब शोषण पनि धेरै नै छ त्यहाँ त होइन, अब अत्याचार नै छ हुन त होइन, तर
No, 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 And you tell me if I look like that.
एउटा लेभलमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि, एउटा लेभलमा चाहिँ।
हजुर हजुर।
यहाँ त अब अति नै भयो नि तपाईँको, जो पनि जहाँ पनि जे पनि गर्न पाउने भयो नि त अब होइन।
First picture First picture.
अब कराउन भनेर अब मान्छे जो पनि जहिले पनि कराइदिन्छ होइन।
अँ अँ,
अब सरकारमा
I don't even look like that.
भएको मान्छे ग्राउन्डमा पनि आएर कराइदिन्छ होइन, गर्नुपर्ने मान्छे नगरेर अर्कै काम पनि गरिदिन्छन्।
Don't look like that. In Surrealist.
हजुर।
अनि त भन्नु न, सबै राजनीतिज्ञ भयो के, सबै राजनीतिज्ञ।
Quick, quick, quick.
अब हामी यस्तो कुरा गर्नुपर्ने सट्टामा हामीलाई त कान निमोटेर काम गर, चुप्लाएर यो मतलब नगर भनेर भन्नुपर्ने मान्छे चाहिएन भनेर भन्नु त।
Nine, 30. That's not even me. Why is he upset with that? I told you.
आफ्नो आफ्नो काममा ध्यान नदिएर यो बेकारको वाहियात कुरामा के लागेको भनेर भन्ने मान्छे त एकजना प्यारेन्ट त चाहियो नि।
Okay. I'll No, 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 I'm looking
त्यस्तो खालको चाहिँ मान्छे, त्यस्तो खालको चाहिँ हुनुपर्ने जस्तो लाग्यो कि, नचाहिने काममा नै अनप्रोडक्टिभ काममा मान्छेहरू धेरै लाग्यो कि।
होइन सर, हाम्रो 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 भूबनोट कैलाशपतिजी नमस्ते है। यो हाम्रो भूबनोटै फरक पर्यो सर के। भूबनोटले पनि असर गर्यो के।
नमस्ते सर।
जस्तै मैले के थाहा पाउँछु भने मरिचमानले हेलिकप्टरबाट के प्लेनबाट त तेल ल्याएको छ नि चिनबाट सर, ल्याएर बाँडेको छ नि सर, होइन? कति सालमा हो?
बाँडेको थियो सर, वीरगन्जमा पनि हेलिकप्टरबाटै आएर मटेरियल दिएको थियो त्यो बेला
प्लेनबाट ल्याएर गरेको। अब त्यो अनि नेपालगञ्जमा म त्यतिखेर नेपालगञ्जमा थिएँ सर, म साल चाहिँ एकुरेट भन्न सकिनँ मैले।
हो।
अनि म नेपालगञ्जमा थिएँ, नेपालगञ्जमा तरकारी सबै इन्डियाबाट 1 रुपियाँ र 2 रुपियाँ 5 रुपियाँ किलो आउँथ्यो, 5 रुपियाँ नम्बर आउँथ्यो, अझ धार नम्बर 5 रुपियाँ नम्बर आउँथ्यो, सस्तो थियो नेपालगञ्जमा, मान्छेहरूले गर्दैन। त्यो नाकाबन्दी भएदेखि तरकारी खेती गर्न सुरु गरे। अब गर्न चाहिँ फेरि अब अहिले त कस्तो हुँदै हुँदै कस्तो गयो भने चामल इन्डियाबाट आएन भने खान नपाइने स्थिति आयो कि।
चाइनाले बिउ बिजन पठाएन भने नेपाली भोकै रहन्छ।
त्यो त अहिले पनि प्रोपोगान्डा नै हो सर, त्यो त चामल नपाउने भनेको।
एकछिन है, एकछिन एकछिन। चाइनाले बिउ पठाएन भने नेपालीहरू भोकै हुने दिन आउँदैछ हेर्नुहोस्, किन भन्दा बिउ जति जम्मै चाइनाबाट आउँछ। तपाईँले याद गर्नु भएको छ, धानकोदेखि तरकारीसम्म सबै बिउ चाइनाबाट हेर्नुहोस्।
हो हो।
कसले राखेको छ
ए, त्यो क्लियर गरेको छैन मैले सर।
सुन्नु भएन?
हजुर हजुर, भन्नु न।
तपाईँको बिउ बिजन जति जम्मै चाइनाबाट आउने क्या, इन्डियाले
हजुर।
भने नेपाली फेरि भोकै हो।
सामान्य हो सर। हामीहरूको यो अब यो कन्स्ट्रक्सन लाइनमा तपाईँको रिपेयर मेन्टेनेन्सको लागि मान्छेहरू इन्डियाबाट नआयो भने नेपालमा मान्छे पाउनै गाह्रो छ त, अब सकियो अब।
सर रिपेयर मेन्टेनेन्स नभए त मान्छे बाँच्छ होइन, तर त्यो चाइनाबाट चाहिँ बिउ बिजन आएन भने नेपाली बाँच्दैन क्या। तरकारी आएन भने, तरकारीको बिउ बिजन आएन भने
अब कान कान निमोट्ने मान्छे भएन कि तपाईँको जुन हजुरबुवाहरूले सिकाएको अनुसारले बिउहरू बिजनहरू सबै राख्ने मान्छे नै नभएपछि अनि काम गर्ने मान्छे नै गाउँ छोडेर जाने भइसकेपछि अनि के को बिउ के मतलब। पहिला पहिला भयो अर्कै थियो होइन, फरक छ त, के गर्ने
गाउँको सबै जग्गा जमिन बाँझो छ दाइ। त्यो मकै फलाउने जति जम्मै जग्गा जमिन मकै, कोदो, पापड।
होइन। अनि यो सरकारी निकायहरू किन छ आफै सोच्नु न, उनीहरूले त केही त गर्नुपर्ने हो नि त होइन र? कृषि विकास संस्थानहरू, यो बिउ बिजनहरू भण्डारण जुन सरकारी निकायहरूबाट छ, उनीहरूले त केही गर्नुपर्ने होला नि। संस्थानहरू के काम?
दाइ अब हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने मान्छेले आफैले गर्नुपर्छ, नत्र बाँच्दैन मान्छे। हेर्नुहोस्, यो चाइनाले चाहिँ बिउ बिजन बन्द गर्ने।
अब हामीहरूकोमा चाहिँ अर्कै छ, हेर्नु, हामीहरूकोमा अर्कै छ। यो हुलमुलमा चाहिँ पैसा जोगाउने भइरहेछ, तपाईँको सेयरहरू फुत्त फालेर सबै पैसा जोगाएका हुन्। हेर्नु, यो प्रष्ट देखेको छ, नभने मात्रै हो, अहिले भइरहेको त्यही हो। यो भ्रष्टाचारी यताउता काण्ड साण्ड भनेर अब सरकार चेन्ज भयो भने हामीहरूको पत्ता साफ हुन्छ, पैसा चाहिँ जोगाउनु पर्यो भनेर सबै निकाल्दै बाहिर लगिरहेको हुन्।
पैसा पैसा पनि खोस्टो हो दाइ, पैसा पनि खोस्टो हो, पैसा सबै खोस्टो हो। हेर्नु, पैसाको ठाउँमा बरु सुन जोगाए जोगिएला, अनि तपाईँको अनिकालमा बिउ जगाए जोगिएला, नत्र खोस्टो हो के। कुनै पनि दिन यो खोस्टो हो भनेर भन्न सक्छ।
त्यो त हो, तर त्यो भन्ने कुरा छ नि, त्यो भन्ने कुरा चाहिँ कस्तो भने एउटा व्यक्तिले सोच्दैन, सोच्ने होइन कि त्यो भनेको कुरा चाहिँ राज्यले सोच्ने हो कि राज्यमा सही मान्छे हुनु पर्यो जसले कि यो गर्नुपर्छ भनेर बुझोस् कि। अब त्यही छैन त के मतलब भएर? अब पर्सनली कुरा गर्ने हो भने त एउटा व्यक्तिले मैले नराखे के छ र त्यो बोर्डर पारीबाट किनेर ल्याइहालौँला भनेर सोध्छ कि, त्यसरी सोध्छ कि पैसा भयो भने जहाँबाट पनि ल्याउला भन्ने सोध्छ।
त्यो दिन गयो नि दाइ, 100 रुपियाँको पेट्रोल तपाईँको 98 100 रुपियाँको पेट्रोल 500 रुपियाँ लिटरमा हाल्न पर्ने दिन आए।
हो
त्यो पैसा हुँदैमा किन्न पाइन्छ भन्ने हुँदैन क्या दाइ। अनिकालमा बिउ जोगाउने, हुलमुलमा जिउ जोगाउने, अरू केही छैन।
भनेको त त्यही हो, गर्ने चाहिँ कसले गरेछ। अब तपाईँले त्यो हाम्रो केपीको अगाडि भने पनि अर्कै उखान गरिदेला, अनि मरिमरि हाँसेर अनि फेरि मिची मिची रुनु पर्ला।
गाउँमा 4-5 रोपनी जग्गा छ भने मान्छे बाँच्छ, नत्र बाँच्दैन दाइ। त्यति हो कुरा। मकै फलाएर, फापर फलाएर, कोदो फलाएर नि खान्छ 4-5 रोपनी जति जग्गा छ भने चाहिँ, नत्र मान्छे सिद्धियो।
हेर्नुहोस् है, यो हो। अब कुलमान घिसिङलाई बर्खास्त गरेर हुनेवाला केही पनि छैन। सिस्टम बनिसकेको छ, बत्ती उत्पादन भएको छ, चल्ला, भोलि लोड सेडिङ नहोला, कमाउला, एउटा प्राधिकरण एउटा सिस्टममा चलेको होला। तर जनताको मत कहाँ आयो त? खोइ जनताको मत कसरी हेर्ने त? जो म जनताको मत लिएर जनप्रतिनिधिबाट चुनिएर आएको हुँ भन्छ, उसैले जनताको विपरीत काम गर्छ नि त। आजको दिनमा तपाईँले हेर्नुभयो र एउटा मत सर्वेक्षण गर्नुभयो भने पनि कुनै पनि जनताले कुलमान घिसिङलाई बर्खास्त गर्नुपर्छ भन्दैन नि त। अनि कुनै पनि जनताले चाहिँ बालेन मेयर नराम्रो हो भन्दैन नि त। भन्दै गर्दा त हामी जनताको लागि काम गर्छौँ, जनताको जनमत हामीलाई चाहिन्छ भनेर बोल्ने, लेख्ने अनि व्यवहारमा चाहिँ ठिक उल्टो गर्दाखेरि यो अहिलेको शासन प्रणाली नै ठिक होइन कि, अथवा बरु यत्रो मान्छेहरूले यो भद्रगोल बनाउनु भन्दा एउटै ठिक थियो कि भनेर जनताको मन परिवर्तन भयो भने जे पनि हुन सक्ने अवस्था छ। यो गर्दै गर्दा अलिकति विचार गर्नु पर्ने अवस्था चाहिँ पक्कै छ। अब कसरी अगाडि बढ्छ, भोलि कसरी सेफ ल्यान्डिङ गर्छ, यिनीहरूले कसरी हेर्छन्, अहिलेको अवस्थामा चाहिँ यो गणतन्त्र स्थापितै भएर रहिरहन्छ भन्न सक्ने अवस्था पनि छैन। राजतन्त्र चाहिँ आउनै सक्दैन है, त्यसले च्याउन आशा नगरे पनि हुन्छ भन्ने अवस्था पनि छैन। नेपालको राजनीतिक अवस्था।
नरवाज सरको लास्टमा आवाज
चित्त घट्दैन,
हाम्रो नवराज दाईको आवाज आएन हाम्रो दाईको है।
नआएको हो।
दाईको नेट डिस्टर्ब हो कि सायद लाइन गएर डाटा लिनु भएको थियो कि डाटा प्याक पनि छ।
होइन, मैले बोलेर बन्द गरेँ, अब आवाज नआएको होइन होला, मैले बोलिसकेर बन्द गरेँ।
लास्टको एक दुईवटा सेन्टेन्स मिसिङ भयो कि जस्तो लाग्यो नरवाज सर। बोल्दा बोल्दै बिचमा चाहिँ हामीले त्यो इन्डिङै पूर्णविरामै पाइएन सेन्टेन्समा,
होइन, मैले चाहिँ तपाईँको अहिलेको अवस्था, मैले चाहिँ अहिलेको अवस्थालाई कसरी लिएको छ भने मैले चाहिँ अहिलेको अवस्थालाई 50-50मा लिएको छु है। किनकि हो र अथवा यो नेताहरू मात्रै बिग्रेर भन्दै गर्दा एउटा फरक केस थियो, तर जनताको आवाजलाई दबाएर अनि जनता जे चाहन्छन् त्यसको विपरीत निर्णयहरू गर्दै गर्दा चाहिँ भोलि त्यो आक्रोशित भिड हो। हेर्नुहोस्, तपाईँ हामी भनेका एउटा इमोसनमा चल्ने मान्छे हौँ, भोलि हामीलाई
फेरि पनि रोकियो र सर आवाज यहाँ रोकियो। आज इन्टरनेटमै समस्या छ कि जस्तो मैले
चित्त घट्दैन।
होइन।
अवस्था छ, अब कसले सम्हाल्न सक्छ, को 51तिर जान्छ त्यसले जित्छ, 49तिर हुने चाहिँ म चाहिँ अहिले यही हुन्छ अथवा गणतन्त्रै ठिक छ अनि अथवा राजतन्त्र आउँदै आउँदैन भन्नेमा चाहिँ म छुइनँ। मैले चाहिँ 50-50 को अवस्था देखेको छु अहिले चाहिँ।
ल ल, रुम अगाडि बढाउन कङ्गाल दाई, परिवर्तन दाई। हाम्रो दाईको चाहिँ अलिकति आवाज काटिँदै आउँदै गर्यो। नवराज दाईको लगभग सकियो पनि छ। अब हाम्रो प्रकाश दाई पनि माथि आइसक्नु भएको छ। प्रकाश दाईको कुरा सुनौँ न त। प्रकाश दाई नमस्ते दाई। प्रकाश दाई नमस्कार दाई, मेरो दाई। ल ठिक छ।
हजुर नमस्कार। हजुर नमस्कार प्रवीण ब्रदर। अब मैले नवराजीले नमस्ते, मैले नमस्ते हाम्रो सोनमजी नै हुनुहुन्छ।
नमस्ते नमस्ते प्रकाश सर, नमस्ते।
मैले चाहिँ अब जस्तो भर्खर नवराजीकै सुन्दै थिएँ, नवराजीले 50-50% राजतन्त्र र उसको भन्नुभएको छ नि। अब perhaps I am in the same line, I am in the same line. अब एक्ज्याक्टली पर्सेन्टेज 70-30 कति हुन्छ त्यो भिन्दै कुरा हो। तर राजतन्त्र जसले कल्पना गरेका छ, राजतन्त्र कल्पना गर्ने मान्छेले चारवटा factor, these are prerequisite, यो हुनैपर्छ। भारतको सहयोग चाहिन्छ, चाहिन्छ, 1 2 3 चाहिन्छ। नेपाली आर्मीको सहयोग 1 2 3 चाहिन्छ। नेपाली जनताको सहयोग अर्थात् पिपुल सेन्टिमेन्ट, अब मास के ग्राउन्डमा उत्रिने, जसरी 62 सालमा तपाईँ हामी गएको थियौँ, जसरी उसमा गएको थियो, त्यो 46 सालमा गएको थियो, हामी त्यो ग्राउन्डमा उत्रिने, that also makes a difference. 3 र फोर्थमा चाहिँ अब राजतन्त्रमा will come in the front भन्ने कुरा हो र त्यसलाई सपोर्ट गर्ने पोलिटिकल पार्टी, राजतन्त्रलाई सपोर्ट गर्ने पोलिटिकल पार्टीहरू अहिले हामी कहाँमा के स्टेटस छ, यी चारवटा फ्याक्टरलाई हामीले अन्डरमाइन गऱ्यौँ भने नेपालमा राजतन्त्र तपाईँ हामीले जति कराए पनि आउँदैन। यो चारवटा फ्याक्टर्सलाई हामीले चाहिँ कम्प्रिहेन्ड गरेर गऱ्यो भने राजतन्त्र भोलि आउनु पनि सक्छ। फेरि यो चारवटै फ्याक्टर्सहरू चाहिँ फेभरेबल भयो भने भोलि आउनु पनि सक्छ, भोलि आउनु पनि सक्छ। हेर्नुहोस्, म पाकिस्तानभन्दा परवेज मुशर्रफले फिनिस गर्दै हो के अरे, गरिदिएकै हो, आर्मीकै हेड थियो, आर्मीकै हेड थियो, फिनिस गर्दै हो। अब कुरा यति, त्यो भएर हामीले राजतन्त्र र यसको लागि चाहिँ अब the best and the most democratic, the best, one of the best and the most democratic way to see whether राजतन्त्र is good or गणतन्त्र is good भन्नेमा जनमत सङ्ग्रह नै हो, रेफरेन्डममै हो। त्यसको लागि हेर्नुहोस्, रेफरेन्डममै हो। जसरी 36 सालमा राजाले रेफरेन्डममै गराएको थिए, 36 साल पग्नु न जस सिस्टम मैले सकेको छैन,
प्रकाश पन्त दाई सामन्ती रहेछन् है, सामन्ती। You're सामन्ती।
सकेको छैन भने तपाईँहरूले कुरा गर्नु न, ए ल्याङ ल्याङ गर्नु क्या तपाईँहरू कुरा।
कङ्गाल सर मोडरेट गर्नुहोस् न, कङ्गाल सर मोडरेट गर्नुहोस् न, कङ्गाल सर।
तपाईँहरूले कुरा गर्नु त,
नवराजीलाई
हजुर, प्रकाश
तपाईँहरू कुरा
मैले एउटा
सरले प्रकाश सर बोल्दै हुनुहुन्छ।
गरेर त तपाईँले मलाई सोध्नु भएर मैले भने त हो नि, तपाईँले मलाई सोधेर मैले भने त हो नि,
प्रकाश दाजु,
नवराजीलाई एउटा एन्सर।
नभए त मलाई के मलाई थोरै।
प्रकाश दाजु बोल्नुहोस्, दाजु बोल्नुहोस्।
नवराजी, नवराजीलाई मैले एउटा क्वेसन सोधेको छु, त्यसको एन्सर दिन भन्नु न।
अनि त्यसपछि चाहिँ हामीले 36 सालमा नि जनमत सङ्ग्रह नै भएको थियो। हेर्नुहोस्,
आफ्नो धारणा राख्न देऊ न, के फरक पर्यो र?
प्रकाश दाजु बोल्नुहोस् न, दाजुको कन्टिन्यू गरौँ, त्यस पछाडि पालै पालो गरौँ।
म यहाँ फोनलाई अफ गरेर बोलिरहेको छु, तपाईँहरू अनइन्टेन्सनल के त्यस्ता जासुस कुरा नगर्नु। म यहाँ फोन अफ गरेर कुरा गरिरहेको छु। When I'm in flow, I'm in flow, do you understand?
हो, ल प्रकाश सर कन्टिन्यू गर्नु।
अनि त्यसपछि चाहिँ स्टप, जस्ट you stop. अनि यदि राजतन्त्र हो कि हामीले गणतन्त्र भनेर हामीले जुन आन्दोलन, गणतन्त्रको आन्दोलन भए पनि राजा चाहिन्न भन्ने आन्दोलन थिएन। जुन बेला हामी सडकमा यहाँबाट म अर्थात् हाम्रो भक्तपुरको अर्थात् काठमाडौँमा त्यहाँ उहाँ जम्मा भएको थियो, त्यो बेलामा हामीलाई के चाहिएको थियो भने हामीलाई चाहिँ सबैजनालाई आक्रोशित भएको थिए। आक्रोशित केबाट आक्रोशित भएको थियो भने अव्यवस्थाबाट। यो देशमा चाहिँ अव्यवस्था भयो, यो देशका कर्मचारीले हो अव्यवस्था गर्ने, नेताले त सबैले गरिदिन्छु भन्छन्, कर्मचारीलाई डिसमेन्टल गर्नुपर्छ, पुरा कर्मचारी तन्त्र डिसमेन्टल गर्नुपर्छ। बाबुराम भट्टराईले एक दिन कुन दिन भनेको थिए, यो कर्मचारी तन्त्र रहेछ भने नेपाल यस्तै रहन्छ भनेको थिए। हेर्नुहोस्, यो कर्मचारी रहन्जेलसम्म नेपाल यस्तै हो, योभन्दा तल जाने हो, तल जाने हो, अझ उँधो मुन्टो लाग्ने हो, अझ उँधो मुन्टो लाग्ने हो भने थिए। त्यहाँमाथि यहाँ त यो कर्मचारी तन्त्रलाई आगो घिउ थप्ने काम हाम्रै बाबाले सबैले अब जो जो छन् अब सबैले गरेका छन्, सबैलाई आफ्नै चाहिने। What is this? Is it fair? Is it fair?
Prakash दाई, Prakash दाई, हामीलाई मैले
Is this the way to, is this just system? Is this the way to govern a state? Is this the proper way to govern a state? कुनै राज्यलाई सञ्चालन गर्ने यो हो तरिका? जसले चाहिँ 4 वर्ष अगाडि नियुक्ति गरेर चाहिँ कुलमा चाहिँ 4.5 वर्ष चाहिँ सबभन्दा बेस्ट हुने, अनि 4.5 वर्ष त्यो बाँकी 4 महिना बाँकी हुँदा चाहिँ कुलमा चाहिँ असक्षम, योलाई उसले चाहिँ काम गर्न नालायक, भ्रष्टाचारी, नालायक, सरकारले भने नमान्ने, 4.5 वर्ष मान्ने, अहिले आएर नमान्ने, त्यस्तो हुन्छ? What is this? नेपालको प्रधानमन्त्रीले आजको दिनमा राजीनामा दिनुपर्छ। Direct finish. I stop here. ल भन्नुहोस् तपाईँहरू।
प्रकाश दाई, हामीले म एक मिनट भने, हामीलाई यो तपाईँको यो राजतन्त्र चाहिएको छैन, यो सामन्ती राजतन्त्र चाहिएको छैन।
What is this? चाहिँ
आजको दिनमा हामीलाई चाहिएको भनेको तपाईँ हाम्रो गरिब छोराछोरी पनि तपाईँको कार्यकारी राष्ट्रपति अथवा एउटा राष्ट्र प्रमुख हुने व्यवस्था चाहिएको। हामीलाई चाहिँ सङ्घीयता खारिज र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु चाहिँ चाहिएको हो। यो सामन्ती राजतन्त्र कदापि स्वीकार्न सकिँदैन र यो स्वीकार्ने छैन। तर अहिलेको प्रणाली जुन यो चाहिँ छ, यो सिस्टम चाहिँ यो एकदमै यसले चाहिँ काम गर्दैन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र तपाईँको जनताबाट चुनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र तपाईँको सङ्घीयता खारिज चाहिएको हामीलाई। यदि भयो भने हामीलाई चाहिएको, तर त्यो राजतन्त्र हामीलाई चाहिँ चाहिँदैन, त्यो सामन्ती राजतन्त्र कदापि स्वीकार्य छैन। Thank you.
यस्तो हो क्या अब है, अब यो कस्तो भने ठिकै छ, अब आफ्नो हिसाब किताबको चाहिँ आफूलाई मन लागेको कुरो आफूले भन्ने हो आफ्नो।
पाउनु म इम्पोर्टेन्ट कुरा भन्दैछु, इम्पोर्टेन्ट कुरा नि भन्दैछु।
प्रकाश दाइ, त्योभन्दा अगाडि म भन्छु है, तपाईँ सुन्नु न, तपाईँ छोराछोरी
पाउनु पाउनु, वेट वेट वेट, तपाईँहरू मैले नसुन्ने भए तपाईँहरू पनि भन्नुहोस्, ओके, तपाईँहरू पनि भन्नुहोस्।
भन्नु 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 न प्रकाश सर,
मेरो
तपाईँ मात्र
भन्नु न।
सुन्नलाई यसमा चाहिँ यो डेसिजनले के भएको छ, हितेन्द्रमान शाक्यलाई चाहिँ न्याय पाएछन् उनले, उनी पनि त कुलमान जसरी नै त्यहाँको हाकिम भएर बसेका थिए, उनी आज कर्मचारी, उनले चाहिँ न्याय पाएछन्, व्यक्तिगत रूपमा न्याय, मौलिक हक उनको चाहिँ न्याय पाए उनले।
भन्ने हो र सर? सुन्नु न।
तर देशलाई अन्याय भयो। देशलाई अन्याय कुन अर्थमा भयो भने देशले चाहिँ 4.5 वर्षसम्म चाहिँ नयाँ सिइओकोले चाहिँ राम्रो रिजल्ट, हामीले भिजिबल रिजल्ट, भित्र के के छन् त्यसको त्यो हेर्ने सबै अरू छन्, तर जनताले देख्ने भनेको के हो भने जो अगाडि देखिन्छ त्यही मात्रै देख्ने हो। म जनता हो, मैले जनता अगाडि के देख्छु भने मेरो अगाडि के भयो त, what is the Significant visible results that is apparent to me. मैले के देखेँ त भन्दा हितमान शाक्य आउँदा मैले देखिनँ, कुलमान घिसिङ आउँदा देखेँ। भनेको I favour Kulman Ghising, किनभने हितमान शाक्यले अब ड्युरेसन स्युरेसन तफसिल कुरा गरिनँ मैले।
ल ठिक ठिक छ, ठिक छ।
अब उनी पनि विज्ञ हुन्, उनी हाम्रो यीभन्दा सिनियर पनि रहेछन्, मैले धेरै छलफल गरिसकेँ, यसमा धेरै छलफल गरिसकेँ।
ल विज्ञ हुन्, विज्ञ छन्, विज्ञ छन्, त्यही भएर।
उनी विज्ञ एकदम, he is also specialist आफ्नो काममा, one of the top technocrat. त्यति नै मैले कुरा बुझिसकेँ। तर हामी जनताले, हामीले त हामी मेरो कुरा गर्ने होइन नि, हामी त as a Nepali, as a citizen, bonafide citizen हामीले कुरा गर्दा चाहिँ what is the visible result that Hitman Shakya brought and what is Kulman brought, what is the visible result KP Oli brought, what is the visible result another prime minister brought, what is the visible result MP Adhikari, MK Adhikari brought, हाम्रो Mahaprasad Adhikari, MP Adhikari brought, and what is the visible result brought हाम्रो Chiranjeevi Nepal or previous.
आऊ भन्ने मजा आउने Prakash.
Prakash Pant sir, तपाईँ जतिको सुन्नु न,
हामीले कम्पेयर गर्ने, हामीले त्यसमा सर्टेन, किन भन्दा सबैजनाले भिजिबल रिजल्ट चाहिँ हेर्ने हो।
सुन्नु, let's talk your point Prakash दाई।
मन मने त सबैले गर्छन्, हेर्नुहोस्, मन मने विकास, देश विकास सबैले गर्छन्।
प्रकाश दाई
तपाईँहरू एकछिन पर्खिनुहोस्, तपाईँहरू पर्खिनुहोस्, मेरो खाना खाने बेला भइसक्यो, तपाईँहरू पर्खिनुहोस्।
सुन्नु न, तपाईँ जतिको कर्मचारीले सुन्नु न, तपाईँ जतिको कर्मचारीले कार्यकारी सरकारलाई नटेर्ने कर्मचारीलाई निकाल्न सक्दैन र
तपाईँ मन मने त सबैले देशको विकास गर्छन्, हाम्रो प्रधानमन्त्रीले पनि देश विकासै गर्छन्, हाम्रो गृहमन्त्रीले नि शान्ति सुरक्षा कायमै गर्छन्, मन मनै गर्छन्, तिनले मन मनै गर्छन्। आज त्यो भरतपुरमा त्यो ऊ विद्युत प्राधिकरणको अफिसमा बसेर उसलाई चाहिँ हाकिमलाई चाहिँ लुटपिट पिटपाट गर्ने हो। Is that the fair way?
Sir? Prakash sir, तपाईँ जतिको ब्युरोक्रेसीमा भिजेको मान्छेले कार्यकारी सरकारलाई नटेर्ने कर्मचारीलाई निकाल्न पाउँदैन र सरकारले?
होइन, मैले पाउँदैन भनेको छु, मैले पाउँछु भनेको छु त, मैले पाउँछु भनेको छु, मैले पाउँदैन भनेको छु।
के होइन यार, तपाईँ कर्मचारी ब्युरोक्रेसीमा बसेको मान्छे।
तर यो पाउने time is inappropriate, inappropriate time.
हो हो।
भदौमा उसले कासमा मूल्याङ्कन उ गरेको थियो भने, भदौमा उसले कासमा मूल्याङ्कन सबमिट गरेको थिएन भने, जुन पर्फर्मेन्स इभ्यालुएसन रिपोर्ट भन्छ कासमुलाई, पर्फर्मेन्स इभ्यालुएसन त्यो सबमिट गरेको थिएन, असोजमा कारवाही गर्नुपर्छ। Kulman no you're out भन्नु सक्नुपर्छ सरकारले। What is this?
सुन्नु न, तपाईँले कुनै कम्पनीको सिइओ भएर चलाउँदै हुनुहुन्छ कम्पनी, अनि तपाईँलाई तपाईँको कर्मचारीले टेरेन भने के गर्ने? उसलाई ढोगेर राख्ने हो?
टेरेन होइन भने, टेरेनको कुरा छैन, टेरेनको कुरा छैन।
सोध्दै त्यो त सोध्दै आयो प्रकाश सर,
कर्मचारीले जो कासम उसको कार्यसम्म त्यो जुन कन्ट्र्याक्ट छ नि, यो हाम्रो उसको कन्ट्र्याक्ट र हाम्रो नेपाल सरकारको अर्थात् जलस्रोत मन्त्रालय, ऊर्जा मन्त्रालयको त्यो कन्ट्र्याक्टमा के लेखाएको छ भने, त्यसले चाहिँ तिमीले चाहिँ ऊ गर्न यतिमा कास आफ्नो रिपोर्ट चाहिँ बुझाउनु पर्छ, प्रोग्रेस रिपोर्ट बुझाउनु पर्छ भनेको छ।
त्यो क्वेसन लेजिटिमेट क्वेसन उठाउँदाखेरि फालिदियो मलाई।
अब बुझाएन उसले, भदौमा बुझाउनु पर्छ, बुझाएन। अनि असोजमा कुलमान कमियर कमियर भन्न फोन गर्नु पर्यो, फोन गर्नु पर्यो।
सोध्दै आयो। स्पष्टीकरण त सोध्दै आयो। अब त्यो नहटाउनु पर्ने हटायो, गल्ती गरे।
स्पष्टीकरण कहिले सोध्यो? अस्ति एक महिना अगाडि सोध्यो र आरबिजी के कुरा गरे तपाईँले?
गल्ती सरकारले अहिले गल्ती गरे हो, हटाएर
4 महिनादेखि सोधिरहेको छ है, फेरि नचाहिने कुरा।
भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, Magh, what is government, is it sleeping?
नहटाउनु।
Is that Khadka sleeping?
मङ्सिरदेखि सोधेछ हो सरकार।
Is Khadka sleeping or is he taking unnecessary bribes from the Red Cross?
A Prakash sir, ए प्रकाश,
त्यो हाम्रो स्काउटको त्यो लैनचौरको, he is involve in that.
A Prakash sir, गएको घटना सिद्धियो।
हजुर
अब अगाडि हुने घटनाको कुरा गर्ने हो कि अगाडि हुने घटना, फ्युचरमा हुने घटनाको कुरा, गएको कुरा।
हो, अब अगाडि त अब होइन, एउटा on top of that RBG के भने राज्य is employer, Kulman is employee, I am employee, you are employee. हामी राज्यमा काम गऱ्यौँ भने राज्य employer is always in the right upper hand. इम्प्लोयरले त उसले जागिर दिएको छ, जागिर नचाहिने भए त म आफै राजीनामा गरेर छोडिहाल्छु नि। मलाई जागिर चाहिएर त म त्यो जागिरमा बसिरहेको छु, मलाई नचाहिने भए त म जागिर छोडिहाल्छु। जसरी मैले नेपाल सरकारको उपसचिव जागिर छोडेको छु, राजीनामा गरेको छु। सचिवले प्रकाशजी यस्तो गर्नुहुन्न भन्दा होइन सर, सचिव यो म राजीनामा त्यहाँ मलाई चाहिँदैन, तिम्रो जागिर चाहिँदैन भने नचाहिने भए चाहिन्छ। इम्प्लोयर जबसम्म इम्प्लोइ म हुन्छु, राज्य ठुलो हो, मेरो इम्प्लोयर नै ठुलो हो। मेरो इम्प्लोयरले मलाई राम्रो नराम्रो सबै हेर्छ। राजीनामा गर्ने बेलामा नि प्रकाशजी यो नगर्नुहोस्, तपाईँले यस्तो नगर्नुहोस् भने डाक्टर साहब मेरो उहाँ युएनडिपीमा भयो भनेर मैले त्यसरी स्पष्टीकरण मैले दिनु पर्यो त। अब तपाईँहरू भन्नुहुन्छ राज्यले चाह्यो भने त कुलमान त के हरिमान, राममान, श्याममान, हरिमान, कृष्णमान सबैलाई तपाईँलाई मलाई सबैलाई आजको आजै बेपत्ता पारिदिन्छ राज्यले चाह्यो भने। किन भन्दा राज्य हाम्रो त हामी त यही देशको राज्यको हाम्रो त यही देशले दिएको छ नागरिकता पासपोर्ट त तेरो तँलाई चार पाटा मुडेर म लक्सर पठाइदिन्छु भन्नु पनि सक्छ राज्यले त। एउटा क्याबिनेट निर्णय रहेछ, क्याबिनेटको मन्त्रीको त बुद्धि त जिरो, जिरो बाई जिरो केही रहन्छ त, देखाएको छ त हामीले। आज हो त कुलमानलाई हटाउनु पर्ने, हटाउनु पर्ने थियो भने मानेन सरकारले भने मानेन, ल त्यो नि मैले माने, त्यो नि माने। अनि त त्यो भदौपछि असोजमा गर्नुपर्छ, एक महिना त्यहाँ टाइम दिनुपर्छ। What is this? सुत्ने कान हालेर कि स्काउटको ऊ खाँदै जाने, त्यहाँ स्काउटको ऊ गर्दै जाने ऊर्जा मन्त्रीले, त्यो दीपक खड्काले। I stop here. ल मेरो खाना खाने बेला होला ना guys, now it is your turn, it is your turn.
ल, भ्रम छरेर जान सफल हुनुभएकोमा धन्यवाद।
होइन परिवर्तनजी, होइन भ्रम भने नि जे भने नि परिवर्तनजी, कुरा के भने यथार्थ यही हो।
ल ठिक छ, अब खाना खाने तपाईँ र म खाना खाने होइन, बुझेको यथार्थ यो भन्नु क्या, रियालिटी चाहिँ नभन्नु।
तर हाम्रो नेपालीको चाहिँ नेपालीमा के हुन्छ भने जब यथार्थ सुन्नु सुन्नु परिवर्तनजी, जब नेपालीमा यथार्थ भनिन्छ नि त्यो भ्रम भनिन्छ, त्यो झुटा भनिन्छ। जब नेपालीले यथार्थ बोल्छ नि त्यो भ्रम भनिन्छ, झुटा फरेबी भनिन्छ।
प्रकाश दाई के मण्डलीहरू सलबला हो त अब?
हेर्नुहोस् परिवर्तनजी, भएको यो।
के मण्डलीहरू सलबला हो त प्रकाश दाई?
I stop here, I stop here, ल ल I stop here. जसले सत्य बोल्छ, जसले एक्ज्याक्ट पोइन्ट बोल्छ त्यो झुटा, फरेबी, दलाल, के अरू अरू फरेनवादी, डलरवादी यस्तो भनिन्छ।
4 नम्बर, 4 नम्बर, 4 नम्बर।
जसले सच्चा बोल्छ डलरवादी यस्तो यस्तो भनिन्छ, भन्छन् नि,
ओके, हो, अब प्रकाश दाजु भात खान जाँदै हुनुहुन्छ।
डलरवादी यस्ता यस्ता नि भन्छन् नि त्यो। ल I stop here. हेर्नुहोस्, I stop here. कुरा यही हो। म त बोनाफाइड सिटिजन हो, नेपालको नागरिकता अहिले पनि छ, पासपोर्ट पनि छ, अमेरिका भिसा पनि छ। ल के गर्नुहुन्छ? क्यान्सल गर्नुहोस् त्यो भिसा।
के प्रकाश दाई अब काकाहरू मण्डलीहरू सलबला हो त?
त्यही भएर त अनि तपाईँले चाहिँ अनि
मलाई त्यस्तो मलाई थाहा छैन, त्यस्तो मलाई थाहा हुन्न कि, I'm not involve, मलाई त्यस्तो थाहा हुन्न कि।
उथल पुथल गर्ने, यहाँ तपाईँले चाहिँ तानाशाही व्यवस्थाप्रति चाहिँ मान्छेलाई उद्वेलित गर्ने त्यस्तो किसिमले चाहिँ
मलाई को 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 होइन, जनमत सङ्ग्रह गऱ्यौँ भने त भइगयो त।
होइन, प्रकाश दाई पनि कस्तो मान्छे
तपाईँले चाहिँ
जनमत सङ्ग्रह गरौँ, यो गणतन्त्र
हुनुहुन्छ अरे प्रकाश दाई,
यसैमा त मेरो विमति छ त नि।
चाहिएको छ कि सङ्घीयता चाहिएको छ कि हामीलाई पञ्चायत चाहिएको छ कि डाइरेक्ट इलेक्टेड।
प्रकाश दाई।
म त डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टमा छु, म त्यो फर्ममा छु। हेर्नुहोस्, चारवटा अप्सन राखौँ क्या, यो
यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ प्रकाश सर,
त्यो
चारवटा कलर राखेर जसरी चाहिँ पहेँलो र निलोको भएको थिएन 36 सालमा, त्यस्तै त्यो बेला भोटाले मैले चार, एउटा चाहिँ एउटा राजतन्त्रलाई राखिदिउँ, त्यसको जिरो आउँछ।
ए प्रकाश सर, प्रकाश सर, ए प्रकाश सर, ए प्रकाश सर, तपाईँ लामो बोल्नुभयो एकछिन।
एउटा डिइपी 2 नम्बरमा directly elected president, directly elected त्यसलाई त्यसमा राखौँ। 3 नम्बरमा गणतन्त्र राखौँ। 4 नम्बरमा अब के राख्ने हो तपाईँहरूले आफै सोच्नुहोस्।
ए प्रकाश सर, ल एउटा कुरा सुन्नु।
हजुर हजुर।
यहाँ के अब चाहिँ अब हुन त अब अलिकति छिटो हुनसक्छ मैले भन्नु खोजेको कुरा। अब आन्दोलन त 15 गतेबाट सुरु भन्ने कुरा छ। अब राजतन्त्रको कुरा अलिकति बढी नै यहाँ उठेको छ। त्यो उठ्नुको कारणमा नेताहरूको असक्षमता पनि हो। तर यिनीहरूले चाहिँ अहिलेसम्म यहाँ कसैले सोच्दै नसोचेको कुरा के हुनसक्छ भन्ने मेरो अनुमानमा चाहिँ हेर्नु, यहाँ राजतन्त्र राजतन्त्र भनेर मान्छे धेरै उफ्रे धेरै करायो भनेदेखि चाहिँ भोलि गएर यिनीहरूले चाहिँ यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको गराएर संविधान चेन्ज हुनसक्छ है। यो संविधान भोलि गएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ कदापि हुँदैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदाखेरि के हुन्छ भनेदेखि त्यो राजाको ठाउँ चाहिँ अझ पनि बाँकी रहने हुनाले राजाले आउने कोसिस अझ पनि गर्न सक्छन्, गर्न खोजिरहन्छन्। त्यस कारणले भोलि यी नेताहरूले चाहिँ कसै गरी नै राजालाई आउन दिने छाँटकाँट देखिँदैन, हेर्नु आउन दिँदैनन्। त्यस कारणले यिनीहरूले चाहिँ भोलि गएर संविधान चाहिँ चेन्ज गरेर यसमा चाहिँ प्रचण्ड पनि सहमत हुन्छ, काङ्ग्रेस एमाले पनि सहमत हुन्छन्। यसमा चाहिँ के हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाएर छोडिदिन्छ संविधान चेन्ज गरेर यिनीहरूले लास्टमा। त्यो गरिदिएपछि के हुन्छ भने जो आओस् भोलि बालेन राष्ट्रपति भयो भने होस्, रवि राष्ट्रपति भयो भने होस्, त्यहाँ पछि चाहिँ नरहे बाँस नबजे बाँसुरी, अब ज्ञानेन्द्रै उठेर राष्ट्रपति भयो भने भउन्, राष्ट्रपति हुन्छ राजा हुँदैनन् त्यो बेलामा।
हो।
त्यस कारण राजा भन्ने इतिहास यिनीहरूले त्यसरी लगेर मोहेर समाप्त गरेर छोडिदिन सक्छन् है।
आरबी दाई 100 वर्ष हुँदैन यो कथा, तपाईँले भनेको कथा आरबी दाईले भनेको कथा 100 वर्षलाई हुँदैन नेपाललाई। ल त्यो
तर प्रचण्डको माग पनि पहिला त
त्यो हुने
प्रत्यक्ष प्रतिपक्ष
त्यही थियो नि, प्रत्यक्ष कार्यकारी।
सम्भावना एकदमै बढी छ। हेर्नु
100 वर्ष हुँदैन दाई यो कथा।
त्यो हुने होइन, त्यो हुने सम्भावना, किनभने त्यो जनताकै छोरो हुन्छ र राजा भन्ने त्यहाँ पछिबाट त्यो शब्द सिद्धिन्छ क्या त्यहाँपछि गएर।
आरबी सरले भनेको सही हो। प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो भने त त्यहाँ राष्ट्रपतिको ठाउँमा के अरे ऊ राजाले खेल्ने ठाउँ त पाउँछ होइन।
त्यही त नि, त्यो जहिले नै आउन खोजिरहने, जहिले पनि एक किसिमको हुन्डरी भइरहने, एउटाले राजालाई बोकेर जहिले पनि हिँडिरहने, त्यो
अँ,
होइन,
गरिरहन्छ। त्यस कारण
भोलि
राजासँग यस्तो हो कि यहाँ राजासँग डराउनु पर्ने कारण
राष्ट्रपति
के कुरा गरेको,
के छ त? किन
होइन नि, डराउनु
के कुरा गरेको?
डराउनु त्यो?
पर्नेको कुरो होइन नि, त्यो गएको एउटा छोराछोरीको
अनि उसले यहाँ उसले बोल्न पाउँछ, उसलाई यदि उसको सपोर्टमा मान्छे छैनन् भने त ऊ जति कराए पनि आउँदैन नि त आरबी सर।
होइन होइन, यस्तो नि, मैले भन्नु खोजेको भोलि राजाले ज्ञानेन्द्रले पनि राष्ट्रपतिको चुनाव लडेर उनी राष्ट्रपति हुन पाए क्या त्यो बेलामा, यदि जनसमर्थन उनले छ भने, जनसमर्थन छ, अनि कसैले चाहिँ उनको नाममा के
दाई, ए दाई, राजाको छोरो चुनाव लड्छ र भने, राजाको छोरो चुनाव लडेर राजा हुन आउँछ र भने त्यस्तो हुँदैन दाई।
चुनाव लड्ने परिस्थिति बन्न सक्छ क्या।
होइन, राजा पहिलाको राजाको रूपमा आउन it is impossible. त्यो के पश्चगमन कि ब्याकवर्ड मुभमेन्ट हुँदैन, अगाडि बढिसक्यो, गाडी अगाडि बढिसक्यो।
प्रस्ताव गर्नु हो। होइन, एउटा कुरा कस्तो भने
पहिलाकै स्वरूपमा राजा नारायणीमा गएर विराजमान हुने भने त्यो कल्पना हो। That is forget that. At the most what we can do, what we can think of as a compromise is
मैले चाहिँ एउटा कुरा, मैले चाहिँ एकछिन प्रकाश सर एक मिनट, मैले एउटा कुरा के भन्न खोजेँ भने राजा चाहिँ राजालाई जनताले नै चाहेको हो कि केही पार्टीहरूले राजालाई अगाडि बढाएर आफ्नो स्वार्थ पूर्ति गर्न खोजेको हो, त्यो चाहिँ सिद्ध हुन्छ, त्यो चाहिँ त्यो बेला गरी चाहिँ देखिन्छ क्या।
हो।
राजा केही गरी राष्ट्रपति नै भएर आउन नि सक्ने भए, अथवा यी पार्टीहरूले बोकेर सधैँभरि राजा राजा भनेर बोकेर हिँडेर आफ्नो रोटी सेकिरहने परम्परा चाहिँ राष्ट्रपति भोलि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने भइसकेपछि त्यो परम्परा चाहिँ सिद्धिन्छ त्यहाँपछि।
ए आरबी दाई, राजा राष्ट्रपति हुन्छन् भन्ने क्या के कुरा गरे तपाईँले?
त्यो चाहिँ सदाको लागि च्याप्टर क्लोज हुन्छ।
यो के कुरा गरे? राजा राष्ट्रपति हुन्छ र?
ए हुन्न हुन्, सुन्नु न, त्यो हुन्न, उनलाई चाहिँ लड्न मन लागे लड्छन्, लड्न मन लागे लड्दैनन् नि, उनी आउनै पर्छ भन्ने छैन नि त।
आरबी सरको यो कुरामा म चाहिँ खण्डन गर्छु है आरबी सर।
यदि उनले राजनीति
राजा प्रत्यक्ष राष्ट्रपति भए पनि आर्मी हातमा लिएर भोलिबाट 47को संविधान लागू भनेर आउन राजा जहिले पनि सक्छ, चाहे जुनसुकै
त्यस्तो हुँदैन क्या आरबी सर।
होइन त्यो सक्छ होइन, राष्ट्र यस्तो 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 भोलि राष्ट्रपति
तन्त्र ल्याए पनि सक्छ है राजा आउन।
असम्भव भन्ने कुरो केही पनि हुँदैन आरबी सर, होइन?
जो चुने पनि राष्ट्रपति चाहिँ
असम्भव भन्ने कुरो केही पनि हुँदैन। त्यही भएर यो जे पनि हुनसक्छ। सबैले नेपालमा बस्ने सबैले आफ्नो विचार चाहिँ राख्न पाउनुपर्छ। यो कुरो चाहिँ आफूले भनेको कुरो
तर सर हाम्रो
होइन, यो
राख्न चाहिँ पाउनु।
जस्तो बहुभाषी बहु तपाईँको संस्कृति
मेरो आफ्नो व्यक्तिगत विचार हो, व्यक्तिगत
अनि यस्तो छ कि
भएको ठाउँमा
विचार हो।
आरबी सर सुन्नुहोस्।
राजतन्त्र चाहिँ आयो भने त्यो चाहिँ टिक्न चाहिँ सक्दैन है। तपाईँको हाम्रो जस्तो तपाईँको बहु जाति होइन बहुभाषिक यस्तो तपाईँको चाहिँ मिलेर बसेको ठाउँमा त एउटा राजतन्त्र भन्ने चाहिँ यो यस चाहिँ यो आउँदा पनि आउँदैन कदापि। यदि कथनकाल आइहाल्यो भने पनि यो चाहिँ एकदमै नेपाल चाहिँ फेरि
होइन, भविष्यवाणी नगरौँ सरहरू, आउन सक्छ सक्दैन भन्ने समयले बताउँछ।
हो, त्यही भनेको कि भविष्यवाणी नगरौँ क्या सर। अब के हुन्छ त पछिको कुरो हो।
जनमत सङ्ग्रह गरौँ, जनमत सङ्ग्रह गराउँ होइन, हाइसुक्क हुन्छ।
अँ
राजन थापा दाई, अब
यहाँ
जनमत सङ्ग्रह पनि
आज गर्ने कि
कसैले देखेको
बेला
जनमत सङ्ग्रह के
छैन आउन
जनमत सङ्ग्रह
गर्ने त?
सक्दैन भन्ने, आउन सक्छ भन्ने।
गर्दैनन्,
मैले त आउन सक्छन् भन्ने
आज गर्ने त?
जनमत सङ्ग्रह गराउन खोज्दैनन्, हेर्नु जनमत सङ्ग्रह गराउन खोज्दैनन्,
देखिरहेको छु। जनमत सङ्ग्रह गराइदिउँ, हाइसुक्क भयो नि, बहुमतको कदर गरिदियो, फिनिस।
ए, अनि गाली पनि उसैले गर्ने, अनि जनसभा गर्ने उसैले गरिदिनु पर्ने।
जनमत सङ्ग्रह गरे पनि राजतन्त्रको पक्षमा चाहिँ तपाईँको बहुमत हुँदैन क्या ढुक्क हुनुहोस्।
आन्दोलन गर्नुहोस्, आन्दोलन, आन्दोलन गर्नुपर्छ है साथी हो, जनमत सङ्ग्रहको लागि आन्दोलन आदि ल्याउनुपर्छ।
आन्दोलन त गर्दैछन् नि, तयारी गर्दैछन् नि।
आन्दोलन गरेर
अब
जनमत सङ्ग्रह पनि गर्न मान्दैनन् क्या परिवर्तन सर यहाँनिर त।
भुँडा टेका
त्यो चाहिँ छ क्या ठुलो कुरो, जनमत सङ्ग्रह कहाँ गर्न मान्छन् यिनीहरूले?
तपाईँहरूलाई एउटा कुरो मैले कहिले पनि बुझाउनै सकिनँ, बुझ्न नचाहे हो कि सताई सताई बोल्ने हो, खै के कुरो बुझ्दिनँ।
मान्दैनन् मान्दैनन् मान्दैनन्।
तपाईँ हामी भन्छौँ यो गणतन्त्र विदेशीले ल्याइदियो भन्नुहुन्छ, राजा चाहिँ कसले ल्याइदिन्छ? तिनीहरूले नचाहेसम्म जसले फाल्यो त्यसैले ल्याउनु परेन।
जनताले जनमत सङ्ग्रह गरिदिएपछि कसैलाई दोष दिनै मिलेन के।
गणतन्त्र भनेको त्यति सजिलै आएको हो र भने कतिजनाको बलिदान
हाराहारी कुरा गरेर हिँडिएर अनि आर्मीले
जनमत सङ्ग्रह गर्ने बित्तिकै नि।
कतिजनाको रगत बगेर गणतन्त्र आएको छ।
राजा सबभन्दा अगाडि केपी ओली र शेरबहादुर देउवा लागेका छन्।
मैले भन्न खोजेको कुरो
राजा ल्याउन सबभन्दा छिटो हतार उनीहरूलाई भएको छ।
यस्ता कन्सपिरेसी
गणतन्त्र थेग्न नसकेको केपी ओली र शेरबहादुर देउवाले।
कन्सपिरेसी थ्योरीमा नलाग्नु नि यार,
पहिला पहिला क्लियर गरौँ, राजा चाहियो है गणतन्त्र चाहियो, क्लियर गरौँ पहिला।
बुझ्ने कुरोमा लागौँ न पहिला त। पहिला तपाईँलाई राजतन्त्र चाहियो हो कि गणतन्त्र चाहियो हो पहिला भन्नुहोस् ल।
हामीलाई राजतन्त्र चाहिएको होइन, हामीलाई राजतन्त्र चाहिएको होइन।
राजतन्त्र होइन के।
शेरबहादुर देउवा र केपी ओलीले जबरजस्ती ल्याउन खोजे राजा अहिले।
ए त्यो ल, अब यसो भने अब फेरि अब सिम्प्लिफाई गरौँ, अब सिम्प्लिफाई गरौँ। पर्नु न, तपाईँले राजतन्त्र चाहियो होइन, गणतन्त्रको ठाउँमा चाहिँ राजा चाहियो भन्नुभयो, मतलब अहिले रामचन्द्र पौडेल भएको ठाउँमा राजा खोज्नुभयो होइन त? हो, त्यति हो होइन?
हो, त्यही हो, त्यही हो। हो।
हो। अब त्यहाँ राजा आएर बस्यो भने तपाईँ र हाम्रो चाहिँ अवस्था चाहिँ कसरी सुध्रिन्छ? ल मलाई यति चाहिँ एक दुई एक दुई तिन भन्नुहोस् त ल।
त्यो त जहाँको त्यहीँ सोल्पाको सोल्पा खाक्साको खाक्सा भने जस्तो भयो नि। प्रणाली सिस्टम कसरी चेन्ज हुन्छ?
होइन, यो एकदम राम्रोसँग डिबेट गरौँ न। अब त्यो सधैँ यो गाली गर्ने, यो चाहिँ मन नपरेपछि मुख छोडेर हिँड्ने काम चाहिँ नगरौँ।
यो त मैले दुई हप्ता अगाडिबाट यो कुरा भनिरहेको छु
मैले सोधेको छु ल भनौँ त।
अनि त्यसपछि
तपाईँहरू।
होइन होइन, मैले भने यति प्रश्न भने एक एक बोलौँ न,
कार्यकारी प्रधानमन्त्री हुन्छ कि हुँदैन त नि परिवर्तन सर?
सुनौ न सुनौ, अनि एक एक
कार्यकारी
अनि यहाँ सुन,
दुई एक वर्षको बोलौँ न।
प्रधानमन्त्रीमा जान दिँदैन पुरुषोत्तमजी, यो यिनीहरूले कार्यकारी प्रधानमन्त्री जान दिँदैनन्,
हो किन दिँदैन त? होइन यहाँ सुन आरबी सर, किन दिँदैन भन्नु त पहिले, त्यो कारण चाहिँ के हो भन्नु त पहिले, किन त नि?
दिँदैनन् भने दिँदैनन्। राजा र कार्यकारी प्रधानमन्त्रीमा जान यिनीहरूले बरु प्रत्यक्ष राष्ट्रपति बनाएर यिनीहरू बिदा हुन्छन्, छोडिदिन्छन्।
हो यहाँ सुन्नु न, हो यो किन दिँदैनन् भनेदेखि यिनीहरूले जनतालाई चुस्न चाहन्छन्, यिनीहरूले जनतालाई पेल्न चाहन्छन् भन्ने कुरो हो नि त।
भने अब कतिदेखि सिक्ने हो र त्यसो त अब
तपाईँ फेरि सत्तामा नबोलाउँ न भनेको एकछिन के प्रश्नको प्रश्न उत्तर गर्दै जाउँ न त ल। यसै हामी चाहिँ डिबेट गर्ने, उसै त्यो मुख छोडेर जित्न नसकेपछि मुख छोडेर गाली गर्दै मन परी लेख्न पनि पर्दैन, रियालिटी चाहिँ गरौँ न।
ए तपाईँले अहिलेसम्म मैले मुख छोडेको देख्नु भएको छ परिवर्तन सर?
होइन भने क्या अरूलाई भने तपाईँ फेरि आफै
ए।
तल तल च्याटमा भने पुरुषोत्तमजी च्याट
ल परिवर्तन सर, ल ठिकै छ, तपाईँले भनेको कुरामा प्रश्न उत्तर गर्दै जाने हो, ठिक छ।
तपाईँ फेरि आवेशमा, यो सुपुरुषोत्तम तपाईँ एकदम आवेशमा आउने कुरै नबुझिकन प्याट्टै नबोल्नुहोस् त, कुरोमा कुरो परिरहेको छ यहाँ।
तर ल परिवर्तन सर ठिक छ नि त। अब यो प्रश्न उत्तर भने चाहिँ अब अलि नजान्नेले अलि जान्नेलाई गर्ने हो परिवर्तन सर।
मैले भने खुट्टो तान्ने काम गर्ने क्या साथीहरू पहिले
होइन परिवर्तन सर, यसो हो, प्रश्न उत्तर भने अलि नजान्नेले अलि जान्नेलाई गर्ने हो। अब मैले भन्नुपर्दा यति बेला
हो, त्यसको उत्तर भनौँ न।
मैले चाहिँ अब दाई भएको नाताले दाईलाई अब सायद दाई नै हुनुहुन्छ होला अब, तर मैले तपाईँलाई प्रश्न सोधेँ होइन होइन, मैले चाहिँ एउटा
होइन क्या होइन, मैले अघि राखेको जिज्ञासा मैले नजानेर सोधेको क्या, त्यसको चाहिँ के कसरी हाम्रो अब हामी त हाम्रो उन्नति प्रगति भएन भन्ने चिन्ता हो नि हामी जनतालाई त हो नि।
एकदम विकास निर्माण
कि यिनीहरूले
हो।
भएन देश।
खाए, हामीले खान पाएनौँ भनेर यिनीहरूलाई देखाइदिने भन्ने मात्रै त होइन होला त, हाम्रो अवस्था परिवर्तन भएन भन्ने नै होला।
अब अहिले आन्दोलनकारीको चाहिँ त्यही हो, आन्दोलनकारीको चाहिँ यिनीहरूले खाए हामीले खान पाएन भन्ने हो। हाम्रो चाहना चाहिँ उन्नति विकास हुनु पर्यो भन्ने हो। ल त्यही हो।
अब त्यो चाहिँ 1 2 3बाट जाऊँ न त, कसरी चाहिँ हुने रहेछ सबैले बुझेको चाहिँ एक एक राखौँ न भने क्या, सर र नबोलौँ न भने एकजनाले भन्नु ल ल पुरुषोत्तमजीले भन्नुहोस् ल।
हाम्रो केशव सर पनि।